गरेको छ सो लगायतका कागजात एवं प्रमाणहरू माथिबाट चाहिँ आफ्नो अहिलेसम्म सामाजिक उत्तरदायित्वको पैसा वडामा अथवा गाउँपालिकामा अथवा चाहिँ हाम्रा विद्यालय, स्वास्थ्य चौकी, आमा समूह, युवा क्लबलाई के कति यहाँहरूले अहिलेसम्म गाउँपालिकाको खाता बाहेकबाट खर्च गर्नुभएको छ, त्यो विषयमा म पहिला अब हाम्रो ठुलो आयोजना नेपाल सरकारकै आयोजना म गणेश केसी सरलाई आफ्नो प्रतिवेदन पेश गर्न हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीज्यू, हार्दिक अभिवादन। अब कुरामा लगभग 3 घन्टा यही ड्यासमा उभिएर स्पष्टीकरण दिइसक्नु भएको छ। त्यही पनि मेरो सजेसन के थियो भने यसमा चाहिँ यस सभामा अस्ति मैले अध्यक्षज्यूलाई पनि भनेको थिएँ, यस सभामा छरपट्टिहरूको सब विषयहरू राख्नुभन्दा एउटा प्रमुख प्रमुख प्रायोरिटी वाइज विषयमा छलफल गर्न पाए गर्दाखेरि अलिकति आउटपुट आउँथ्यो, राम्रो आउँथ्यो भन्ने मेरो भनाइ हो। किनभने 32वटा 33वटा विषयमा हरेक गाउँ हाइड्रो पावरका आयोजनाहरूले आफ्नो विषय आफ्नो धारणा राख्दाखेरि सायद आजको टाइमले भ्याउँछ जस्तो लाग्दैन मलाई है। त्यही भएर अब त्यही पनि अब अध्यक्षज्यूले मैले भनिहाल्नुभयो, म केही बुँदागत रूपमा आकार सबैको चासोको विषय पिचै छ होइन। अब पिचमा अब हामी कुनै पनि आयोजनाहरू सायद हामी त्यसमा नेगेटिभमा छैनौँ। अब आयोजनाहरू कार्यान्वयन गर्दाखेरि भर्खर खनेका बाटोहरूमा तत्कालै पिच गर्दाखेरि त्यति राम्रो त्यति दिगो नहुने जस्तो लाग्छ मलाई। अब लगभग किनभने यो बाटोमा लगभग 12-14 चक्के र 40-50 टनका गाडीहरू गर्दाखेरि त्यो पिचले त्यति दिगो रूपमा सस्टेनेबल हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यही पनि अब हाम्रो रघुगंगा हाइड्रो पावर लिमिटेडको कन्ट्र्याक्टमा मैले बारम्बार विभिन्न व्यक्तित्वहरूसँग पनि भन्ने गरेको छु, हाम्रो उसमा स्कोपमा चाहिँ बेस र अनि WBM त्यो भनेको एक प्रकारको राम्रो खालको ग्राभेल हाल्ने हाम्रो चाहिँ प्रावधान छ। हामीले चाहिँ त्यो इस्टिमेटमा हाम्रो कन्ट्र्याक्टमा हाम्रो लागतमा समावेश गरेका छौँ। पिचमा चाहिँ हामीले साथ म पनि पिचमा आएँ, कसैले पनि यो बाटो हामीले पिच गर्छु भनेर धारणा राखेको वा त्यस्तो कागजातहरू मैले कहीँ पनि भेटाएको छैन है। यो भन्दा भन्दा फेरि रघुगंगा हाइड्रो लिमिटेड पिचमा नेगेटिभ रहेछ भन्ने नसोचिदिनु होला, हामी एकदमै पोजिटिभ छौँ है। खालि मेरो प्रस्ताव के मात्र हो भने अहिले पिच गर्नुभन्दा अब सबै हाम्रो चारवटै हाइड्रो पावरहरू लगभग अन्तिम अन्तिम स्टेजमा पुगेका छन्। अब सायद ठुलो गाडीहरू हिँड्दैनन् र यो सबै आयोजनाहरू सम्पन्न भएपछि अनि पिच गर्दाखेरि त्यसले मूर्तता पाउँछ, दिगो हुन्छ भन्ने म धारणा पेस गर्छु। अब सबै हाइड्रो पावरहरू मिलेर हामी बाटो पिच गरौँला, केही छैन, तर आयोजना सम्पन्न भएपछि गर्दाखेरि बेस्ट हुन्छ भन्ने मेरो धारणा छ है। त्यसपछि अर्को चाहिँ विषय छ यहाँ। अब त्यसपछि 0देखि अब 10 किलोमिटरसम्मको पिच भन्नुभएको छ, म त्यो एउटा सानो कुरा भनिहाल्छु। अब यो गाउँपालिकासम्मको पिच हो, अब सबै हाइड्रो पावरहरू मिलेर गर्ने हो भने त्यो ठुलो कुरो होइन, हामी गर्न इच्छुक छौँ। अब एउटा कुरा मात्र हाम्रो रिक्वेस्ट के हो भने कमसेकम यो आयोजनाहरू सम्पन्न हुन दिनुहोस्। अब तपाईँहरूलाई कमिटमेन्ट चाहिन्छ भने हामी कमिटमेन्ट दिन तयार छौँ। कहाँ लिखित रूपमा गर्नुपर्छ हामी दिन तयार छौँ। तर केही समय, अब धेरै महिना पनि छैन, केही महिना कुरिदिनु भयो भने हामी पिच गर्न हामी एकदमै पोजिटिभ छौँ, हामी गर्छौँ। त क्रमिक रूपमा वार्षिक रूपमा के कसरी गर्ने भन्ने कुरा त्यो कमिटमेन्ट लेटरमा आउला, गरौँला है। मेरो यो एउटा कुरो हो। त्यसपछि आएर अब हामीले के कुन शीर्षकमा गाउँपालिकामा सामाजिक उत्तरदायित्व तथा अन्य खर्च गरेका छौँ भन्ने कुरा छ होइन। यसमा चाहिँ सामाजिक उत्तरदायित्व शीर्षकमा है, अब हाम्रो आइडी रिपोर्टमा पनि 5वटा क्याटेगोरीमा 5वटा शीर्षकमा हाम्रो सिएसआर प्रोग्राम भन्छौँ, सिएसआर प्रोग्राममा हाम्रो चाहिँ बजेट व्यवस्थापन भएको छ। जस्तै म हजुरलाई वाचन गरेर सुनाउँछु। एजुकेसन, हेल्थ एन्ड स्पोर्ट्स एउटा क्याटेगोरी छ। अर्को सिभिल इन्फ्रास्ट्रक्चर भन्ने छ, त्यसमा के के आउँछ? रोड पनि आउँछ यसमा है। अनि कलभर्ट, दादा कलभर्ट अलिकति त्यो पनि खास सिएसआरमै आउँछ। अनि इरिगेसन, सिँचाइका कुलाहरू बनाउँछ भने त्यो सिएसआरमै आउँछ। वाटर सप्लाई र ड्रेनेज, क्रेमेसन साइट भनेको चाहिँ घाट व्यवस्थापन, घाट निर्माण र फुड ट्रेल्सहरू हामीले जुन गोरेटो बाटोहरू बनाउँछौँ त्यो पनि यस सिएसआरमै आउँछ। त्यसमा कल्चरल एन्ड टुरिज्म भन्ने छ, त्यसमा पनि अर्को थर्ड क्याटेगोरीमा आएको छ। अर्को भोकेसनल ट्रेनिङ भन्ने छ, भोकेसनल ट्रेनिङ पनि सिएसआरमा आयो। र सोइल कन्जर्भेसन नेचुरल डिजास्टर भनेको चाहिँ अब आयोजना गर्दाखेरि केही पानीहरू निस्क्यो, केही कुराहरू सोइलहरू आयो भने त्यसलाई चाहिँ ड्रेनेज गर्ने बनाउन जुन गरिन्छ, सोइललाई कन्जर्भ गर्न जुन प्रोग्रामहरू गरिन्छ त्यसलाई हामी soil conservation and natural disaster prevention भन्छ, त्यो पनि हाम्रो यही अन्तर्गतै आउँछ है। अब मैले यही पाँचवटा क्याटेगोरीमा हामीले गरेको कामको म अलिकति थोरै समय लिएर भने म यहाँ जानकारी दिन चाहेँ। पहिला शिक्षा, स्वास्थ्य र खेलकुदमा अहिलेसम्म है, अब यो चाहिँ कस्तो हो भने म 2076 सालमा यहाँ जोइन गरेँ। 76 सालभन्दा अगाडि नेपाल विद्युत प्राधिकरण अन्तर्गत थियो यो आयोजना। अब त्यो उताको सिस्टममा कति कुराहरू मिस भएको छ यसमा। म आएपछिका मैले के काम गरेँ भनेको म जानकारी दिन चाहन्छु। यो शिक्षा, स्वास्थ्य र खेलकुदमा अहिलेसम्म हामीले 19वटा शीर्षकमा 19वटा आयोजनाहरू गरेका छौँ। म सबै पढेर सुनाइदिन्छु, टोटल कति म पनि सुनाउँछु कि सबै सुनाउँ कि के सुनाउँ है?
टोटलै
ल ल, एक नम्बर, ज्ञानोदय माविका दृष्टिविहीन विद्यार्थीका लागि ब्रेल लिपि उपलब्ध गराइएको यो 47,158 रुपियाँ। 9 सन्तोष युवा क्लब पिप्लेको लागि आर्थिक सहयोग 20,000 रुपियाँ। रौगङ्गा गाउँपालिकाको कार्यालय मार्फत
र 200 रुपियाँ दिएको कहीँ छ भने भन्नुहोस् न।
206
त्यस्तो कुरा गरेर
त्यस्तो कुरा भन्नु परेन सर।
सबै अध्यक्षले सबै भने भनेर एक मुष्ट भनिहाल्छु नि त, एक मुष्ट भनिहाल्छु नि।
सबै होइन, एकमुष्ट भन्नु।
अझ 19वटा शीर्षकमा 19वटा आयोजनामा हामीले खर्च गरेका छौँ। टोटल भन्यो 54,44,529 रुपियाँ। त्यसपछि अर्को सिभिल इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले टोटल अहिलेसम्म कतिवटा आयोजना भयो भन्दाखेरि 35वटा आयोजना हामीले सम्पन्न गरेका छौँ। यसमा टोटल भनेको 1,56,76,179 रुपियाँ। संस्कृति, पर्यटन तथा मन्दिर, यसमा अहिलेसम्म हालसम्म 7,89,000। त्यसपछि तालिम, जुन हाम्रो भोकेसनल तालिम छ, तालिममा अहिलेसम्म 8,79,000। त्यसपछि soil conservation and natural disaster prevention भनेर चाहिँ 13वटा आयोजना सम्पन्न गऱ्यौँ। त्यसमा 43,95,623 रुपियाँ छ है। अहिलेसम्म पाँचवटा क्याटेगोरी गरेर हालसम्म हामीले 2 करोड 71 लाख खर्च गरेका छौँ सिएसआर अन्तर्गत है। त्यसपछि अब अर्को शीर्षकमा जाउँ। अब यो सेयरको कुरा आयो। अब हाम्रो रौगङ्गा हाइड्रो लिमिटेडको लास्ट 8औँ वार्षिक सारांशबाट सबै सेयरहरू हामीले फ्रिज गरिसकेका छौँ। त्यो फ्रिज गर्दाखेरि स्थानीय प्रभावित जिल्लालाई 10% हामीले छुट्याएर कम्प्युटर रजिस्टर कार्यालयमा दर्ता भइसकेको छ। म त्यो जानकारी गराएँ।
जिल्ला सरले
अब त्यो यस्तो हो, अब हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो धितोपत्र बोर्ड नियमअनुसार चाहिँ एकमुष्ट स्थानीय निकाय भनेको छ, स्थानीय जनता भनेको छ, प्रभावित जनता भनेको छ। अब त्यो कसरी बाँडफाँड गर्ने, मोडालिटी के हो भन्ने कुरा चाहिँ गाउँपालिका समन्वय समिति को को मिलेर हुन्छ, त्यो कसरी बाँडफाँड गर्ने भन्ने कुरो मोडालिटी चाहिँ यता गाउँपालिकाबाटै हामी चाहिँ आउनु पऱ्यो र त्यो अनुसार हामी धितोपत्र बोर्डमा दर्ता गर्छौँ।
आयोजनाले जिल्लाभरि भनेर अहिले तोक्नुभयो भनेपछि
जिल्लाको 10%, जिल्लाको लागि भने 10% तोकेका छौँ। अब त्यसलाई बाँडफाँड गर्ने मोडालिटी चाहिँ हजुरले बनाउनु पऱ्यो। प्रभावितले कसरी क्याटेगोराइज गर्ने, कति क्षेत्रले गर्ने,
एउटा कुरा त्यहाँ टोटल्लीमा आयो। अब अर्को शीर्षक भन्दा पनि ढिलो हुन्छ।
होइन
एउटा यो सामाजिक उत्तरदायित्वमा ढाँडखर्का माइथानको जुन 30 लाख जति खर्च गर्नुभएको छ, मैले पनि मर्मत र ल्याक खोल्ला त्यो सामाजिक उत्तरदायित्वमा परेछ परेन।
हो हो छ त्यो परेको
अर्को चाहिँ यो हाम्रो चाहिँ कोभिड-19 नियन्त्रणमा केही सहयोग गर्नुभयो, त्यो सामाजिक उत्तरदायित्व हुन्छ।
शीर्षक बाहिर नै भनेको भए राम्रो।
छ, सबै परेको सबै खासमा
अनि एउटा के छ भने अडिटबाट जुन चाहिँ केमिकल बगाउने जुन ड्रेन बनाउनु भएको छ त्यो पनि चाहिँ सामाजिक उत्तरदायित्वमा
होइन। यस्तो नि त यो अब यो हाम्रो नेपाल सरकारले थाहा भनेर दिएको soil conservation and natural disaster prevention भन्ने नै छ त्यहाँ।
सोइल कन्जर्भेसनले गर्ने कार्यक्रमै हो त्यो, होइन?
फेरि अन्तर्क्रिया त अब अन्तर्क्रिया बिचमै हजुरलाई
त्यो भएर हामीले यो अब नेपाल सरकारले नै दिएको मापदण्ड भन्ने अनुसार काम गर्नुपर्छ
एउटा कुरा के थियो भने चाहिँ जुन कोभिड-19 नियन्त्रण गर्ने विषयमा हजुरले सहयोग गर्नुभयो, त्यो धन्यवाद छ।
हो।
हजुरको धेरै चाहिँ के अरे कामदारहरूलाई त्यही लगेर उपचार गराइयो, त्यही बाबत दिनुभयो भन्ने गाउँपालिकाको चाहिँ अनुमान हो, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने खालको हामीले
ठिक छ, ठिक छ। होइन यस्तो बरु भन्न अब हटाउन यस्तो हाम्रो अडिट भइसक्यो, महालेखाले गर्ने हाम्रो अडिट सबै भइसक्यो, फ्रिज भइसकेको छ।
ठिक छ। होइन, अब जेबी र रघुगंगा हाइड्रो पावरको चाहिँ नि भनौँ न हाम्रो चाहिँ कर्मचारीहरूको उपचार त्यहाँ गरियो, केही हजुरले सहयोग गर्नुभयो, त्यसमै चाहिँ अब मिल्यो कि भन्ने हाम्रो गाउँपालिकाको चाहिँ धारणा हो।
हटाउनु मतलब थप्नु भन्नु हामी थपिदिन्छौँ, होइन? ठिक हो, होइन एग्रिड होइन
अर्को कुरा जुन अटिट 3बाट चाहिँ केमिकल बगेर गइरहेछ त्यहाँ ब्लास्टिङको अथवा त्यहाँको फोहोर बगिरहेछ, त्यहाँ अहिले खानेपानीका नसा काटिएर अहिले लगभग 3 इन्चीको पाइपभरिको पानी बगिरहेछ, त्यो पनि सामाजिक उत्तरदायित्वको चाहिँ रकममा देखियो। त्यो त हजुरहरूको चाहिँ नि अब नितान्त त्यो चाहिँ आफ्नो उसमै पर्छ भन्ने हो हाम्रो
होइन यस्तो होइन। यो त यस्तो नि त मैले होइन हजुरले देखाएको नेपाल सरकारले नै थाहा पारेर आइमै इन्क्लुड भएको यो सोइल कन्जर्भेसन भनेको त्यो सोइल कन्जर्भेसनको अन्तर्गत हो क्या त्यो हामीले हटाउनै सक्दैनौँ त्यसमा,
यो। अनि एउटा फेरि अब ढाँडखरका झिँ चाहिँ अब हजुरहरूलाई सम्मान गरियो, हामीले राम्रो काम गरिदिनु भयो, त्यहाँ बाटो थिएन, गाउँपालिका जोड्नको लागि हाम्रो रिक्वेस्टमा त हजुरहरूले जुन 22 लाख रुपियाँ अब ट्यागै खोलिदिनु भयो, त्यसपछि मर्मत पनि गरिदिनु भयो।
थप्न सकिन्छ, थप्न सकिन्छ।
त्यो चाहिँ हामीले चाहिँ केन्द्रीय लाइन झिँबाट हजुरलाई दिए बापत हाम्रो शर्त चाहिँ केन्द्रीय लाइन आयोजनालाई झिँबाट दिने अनि त्यो ट्याग खोलिदिने भन्ने चाहिँ हाम्रो शर्त भएको हुनाले त्यो सामाजिक उत्तरदायित्वमा आउन्न भन्ने चाहिँ अब गाउँपालिकाको ठम्माइ हो। अब हजुरको के छ?
होइन? त्यो सबै युनिट वाइज सबै हटाउन थाल्यो भने त हामी जिरो भइहाल्छौँ फेरि, होइन? हामी फेरि पहिलाको अवस्थामा पुगिहाल्छौँ। त्योभन्दा पनि बरु अहिले अब बाँकी भएको अहिलेसम्म टोटल जति छ, अब बाँकी भएको बरु कहाँ कसरी खर्च गर्ने त्यो गाउँपालिकाबाट निर्णय गरेर आयो भने हामी त्यो अनुसार गर्न तयार छौँ। जस्तै हामीले अहिले 2 करोड 71 लाख हामीले खर्च गरिसकेका छौँ। अब हाम्रो आइडिआई रिपोर्टमा 6 करोड 45 लाख रुपियाँ हाम्रो अब कमिट गरेको छ, नेपाल सरकारले नै हामीलाई स्वीकृति दिएको छ। अब यो डिफ्रेन्स एमाउन्ट कहाँ कसरी खर्च गर्ने त गाउँपालिकाबाट निर्णय गरेर प्रपोजल पठाएको भने त्यो बेस हो, होइन?
ठिक छ। हजुरले शिक्षा स्वास्थ्य भनौँ न युवा क्लब आमा समूहहरूलाई यो जुन चाहिँ हजुरले मौजा दिएको ट्यागबाट बाहिर गएर गर्नुभयो त्यो सामाजिक उत्तरदायित्वमा हाल्नुहोस्। अब त्यही ट्यागमा अब मौजा दिएकै ट्यागमा काम गरेको अथवा चाहिँ हामीले हजुरलाई केन्द्रीय लाइन दिएको अथवा चाहिँ कोभिड-19मा हजुरले सहयोग गरेको हामीले सहयोग गरेको त्यहाँ नआउनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह चाहिँ हो।
होइन यसरी इन्डिभिजुअल यसरी होइन, बुझेँ मैले हजुरले यहाँ कुरो इन्डिभिजुअली यसरी युनिट वाइज गएर चाहिँ सम्भावना छैन, किन हाम्रो अडिटहरू भइसकेको छ, महालेखाले सबै गरिसकेको छ, रिपोर्ट फाइनल भएर महालेखामा सबै भइसकेको छ। अब यो अवस्थामा आएर हामी ब्याक फर्किन सक्दैनौँ। बरु तपाईँले भन्नुहुन्छ भने नि बरु यसमा अलिकति थप घट होला, बढ्ला, थोरै बढेर जनताको लागि नै हो, स्थानीय सरकारवाला व्यक्तिलाई नै गर्ने हो, त्यो हामी पछि पर्दै पर्दैन नि,
अब भोलि बेला सिनियर चाहिँ इन्जिनियरले कसरी अब त्यो इस्टिमेट गर्नुभयो, माथिबाट फर्किन आँटेन भने त अध्यक्षज्यू मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मेन इन्ट्रान्सै बिग्रियो भनेपछि अब माथिसम्म कसरी आउँछ भन्ने चाहिँ एउटा अनुमान मैले लाएर हजुरलाई मैले
होइन? होइन
यसमा एनइएको लागि त्यो प्रश्न होइन सर, होइन।
होइन 3 करोड 12 लाख रुपियाँ हाम्रो गाउँपालिकामा हामीले दाखिला गरिसकेका छौँ, त्यो जानकारी पनि दिएँ मैले है।
यहाँ
76 सालबाट
अहिलेसम्म हालसम्म टोटलमा 3 करोड 12 लाख
गिट्टी बालुवामा एनइए क्लियर छ।
क्लियर छ। अब अर्को विषय भनेको चाहिँ अब धेरै गएन, जस्तै अब हामीले विभिन्न क्लबहरूले गर्ने कुरा हामी गर्छौँ, प्रपोजल ल्याउनुहोस्, खेल मैदान बनाउने कुरा छ, के छ भने हामी खेल मैदान यहाँ पनि मौखरमा पनि हामी 9 सौरकोशी युवा क्लब के क्लब छ हस्
गणेश सर, मैले एकछिन निवेदन गरेँ, यो हजुरले विषय छ नि, असो गणेश सरले यो पढ्दै गर्दै गर्नुभएको छ, हजुरले आफ्नो टपिक कहाँ ट्याक्क ट्याक्क आएर 10-8 वटा पोइन्ट भन्ने हिँडिहाल्ने गर्नुहोस् है हजुर। यो बोल्दाखेरि त बेलुका 8-12 बज्छ है, अब किनभने यहाँ आएर यो पानो फर्काउने होइन कि है, यो विषयमा
अब यसो गरिदिनु
यो
थाहा
मुख्य कुरा
कुरा उहाँहरूले पाउनु भएको छैन, पहिले पठाइदिइसक्नु भएको छैन तपाईँहरूले।
छैन, मलाई पो थाहा छैन।
भनिदिनुहोस्।
रमेश बाबु, एउटा मुख्य कुरा अब चाहिँ प्रभावित वडाबाट सरकारवालाबाट रौगा आयोजना, रौगा हाइड्रो पावर आयोजना सक्नको लागि त्यही 8 करोड 60 लाख 40 करोड हो कि बनेको छ त्यो
अनि एस्टिमेट भन्छु, त्यो भन्छु, त्यो पनि जानकारी दिइहाल्छु म। त्यो सरकारमा लिपिबद्ध भएको एमाउन्ट भनेको 9 अर्ब 17 करोड हो, त्यो मध्ये हालसम्म 6 अर्ब 66 करोड खर्च भइसक्यो है। अब भविष्यमा यदि त्यो कस्ट पनि रिभाइज भयो भने हामी उता एप्रुभ भएर उता हामी लिपिबद्ध भएपछि हामी यहाँ फेरि जानकारी दिन्छौँ।
अब 9 अरब 17 करोडको सामाजिक उत्तरदायित्वको पैसा आउने भयो भनेर जान्नु पऱ्यो है।
अहिलेसम्म त बुझ्नुहोस् त्यो होइन, भोलि बढ्ला अथवा घट्न पनि सक्ला होइन,
8 करोड चाहन्छु।
ठिक छ। त्यो त के हुन्छ त्यो त हामी हेरौँला त्यो।
छैनौँ। यदि नेपाल सरकार, सङ्घीय सरकार अथवा प्रदेश सरकारहरूबाट बजेट व्यवस्थापन भयो, बजेट पुगेन भने हामी सहभागितामूलक हिसाबले हामी त्यसमा कन्ट्रिब्युट गर्न तयार छौँ। मैले यसमा जानकारी गराएँ।
अब एउटा कुरा राखेँ,
मेरो सल्लाह चाहिँ उतापट्टि खासै बस्ती पनि छैन, त्यो हामी हाइड्रो पावरलाई मात्र चाहिने हो त्यो लगभग होइन।
बस्ती वार्ड नम्बर 5 र वार्ड नम्बर 6 पनि प्रभावित हो। त्यो भएको हुनाले अब त्यति माथिसम्म
वार्ड नम्बर 5 र
अब त्यहाँ कि धेरै ठुल्ठुलो पहिरो छन् हेर्नुहोस्, त्यो दिगो हुँदैन हेर्नुहोस्। अब त्यो हामीलाई त्यो लगाएर काम छैन।
पहिरो बाहेक गरौँ न।
अहिले हजुरहरूको चासो के भन्दाखेरि गाउँपालिका केन्द्रसम्म चाहिँ पिच हुनु पऱ्यो भन्ने चासो चाहिँ म त्यसमा पोजिटिभ छु, मैले भनेमा त्यो मात्र हो। उताको कुरा पछि फेरि छलफल गरौँला। अहिलेलाई चाहिँ हामी चाहिँ ट्रेसेससम्म मात्रै के गर्ने भन्ने कुराबाट डिस्कसन निकालौँ, त्यो चाहिँ बेस्ट हुन्छ।
गङ्गा हाइड्रो पावरको तर्फबाट प्रबन्ध निर्देशक गणेश केसीले आफ्नो भनाइ राखेर जानुभयो। अब म तोदी पावर कम्पनीको प्रमुखज्यूलाई यो हामीले पठाएको जुन 31 बुँदे थियो त्यसमा दुईवटा बुँदा थप भएको छ आज। त्यो दुईवटा थपसहित 33वटा बुँदामा चाहिँ के कति काम गर्न सक्ने प्रतिबद्धता हो, त्यो प्रतिबद्धता हो वा होइन ठ्याक्क चाहिँ प्रस्तुत गरिदिनु हुन म विनम्र अनुरोध गरेँ।
सभाध्यक्षज्यू, पूर्व सांसद माननीय खम्बेर गाविलाज्यू, प्रदेश सांसदज्यूहरू, उपस्थित प्रबुद्धवर्ग, माग सम्बन्धी चाहिँ छलफल अन्तर्क्रिया भए पनि यहाँ कुरा भए अनुसार म बुँदागत रूपमा आफ्ना भनाइहरू राख्न अनुमति चाहन्छु। बुँदा नम्बर 1 मा छलफल भइसकेकोले थप केही बोल्न जरुरी देखिनँ। बुँदा नम्बर 2 मा अघि पालिका प्रमुखज्यूले अध्यक्षज्यूले बोलिसक्नु भएको छ, यसमा केही पेस्की रकम आइसकेको छ, त्यो तुदी पावरले त्यसमा खर्च पठाएको छ र त्यसमा गाउँपालिकाको खातामा जम्मा गरे बाहेक ड्रिलिङ कार्यका लागि कम्प्रेसर र ड्रिलिङ मेसिनहरू उपभोक्ता समितिलाई उपलब्ध गराएको छ, जसको मूल्य मात्रै भन्न चाहे लगभग 4 लाख रुपियाँको छ। अरू पैसा चाहिँ पालिकाको खातामा छ र पालिकाकै रिक्वेस्टमा नेपाल विद्युत प्राधिकरण वितरण शाखा म्याग्दीलाई लाइन सार्नका लागि 6 लाख चान्चुन खर्च गरेको छ बुँदा नम्बर 2 मा। र यो निर्णय भइसकेको कुरा हो, त्यसबाट यसमा थप बोल्न जरुरी देखिनँ। यसमा बनाउन हाम्रो सहमति छ र यथाशीघ्र भन्ने कुरा छ। म वैशाखको पहिलो हप्तामा चाहिँ बाँकी पैसा तुदी पावरको कमिटमेन्टको पैसा हालिदिन्छु।
हजुरहरूले कमिटमेन्ट गरेको पैसा कति हो त?
आज गर्ने कमिटमेन्ट
तुदी होइन, हामीले कमिटमेन्ट गरिसकेका छ र त्यसको
यसो उहाँले 40 लाख रुपियाँ उहाँले दिने, अरू चाहिँ अनुपात विद्युत उत्पादनको अनुपातमा अरू दुईवटा आयोजनाले हालिदिन्छ।
40 लाख मध्ये मेरो केही पैसा आइसकेको छ पालिकामा, केही प्राविधिक सहयोग गरेको छु, बाँकी पैसा वैशाखको पहिलो हप्तासम्म हालिदिन्छु।
हजुर यसलाई मूर्त रूपमा भन्नु पर्यो। जस्तो पालिकाको पैसा, पालिकाको खातामा कति पैसा आएको, जस्तो प्राविधिक सहयोग कति कति बराबरको भएको त्यो रकमसहित भनिदिनु न।
कुन शीर्षक भनेको मैले बुझेन कि
हामीले कमिट गरेको 40 लाख रुपियाँ हो, जसमध्ये 21 लाख रुपियाँ चाहिँ हामीले खर्च गरिसकेका छौँ, 15 लाख रुपियाँ पालिकाको खातामा आएको छ, 6 लाख चान्चुन पैसा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ त्यो लाइन डाइभर्सन गर्नका लागि पालिकाकै अनुरोधमा त्यो भुक्तानी गरिएको छ, जसको विवरण वडा अध्यक्षज्यूलाई थाहा छ, उहाँको चाहिँ उहाँले नै गराउनु भएको थियो। र लगभग 5 लाख रुपियाँ बराबरको प्राविधिक सहयोग छ। बुँदा नम्बर 4 मा पनि हामीले धेरै छलफल गरिसकेका छौँ, त्यसबाट यसमा मैले धेरै कुरा बुँदा नम्बर 4 को कुरा चाहिँ गर्न अलिकति जरुरी देखेँ, किनभने यो पुल सार्ने सम्बन्धी छ। यो बेली ब्रिज जुन दुईटा हालिएको छ, यसको चाहिँ पालिकासँग एमओयु भएको छ। आयोजना सुरु गर्नभन्दा अगाडि 2076 साल 2076 माघ 27, 2076 साल माघ 27 मा पालिका र सम्बन्धित वाडाहरूसँग यो लिखित एमओयु छ, जस अन्तर्गत दुईटा बेली ब्रिज हालिएको छ र यो खर्च सामाजिक उत्तरदायित्वमा जनाउने सहमति छ।
अब यो पक्की पुल त्यति बेलै कुरा गरेको भए उचित हुन्थ्यो होला। अब अहिले यो पुल खोलेर सार्न हामी चाहिँ त्यति कम्फर्टेबल छैनौँ।
त्यो पनि भनिदिनु न, के अरे 78 साल चैत महिनाभित्र सक्ने गरी सम्झौता भएको
हो, त्यो सक्ने मितिमा हामीले सकेका छौँ, त्यहाँ सक्ने मिति पनि छ, सक्ने मितिमा हामीले त्यो दुवै पुल सकेका छौँ। अर्को अघि यहाँ तुती पावरले पैसा उठायो भन्ने कुरा उठ्यो, म प्रश्न पारिदिन चाहन्छु। पालिका र वाडाहरूसँग मेरो लिखित आयोजनासँग लिखित सहमति छ, जसमा के भनिएको छ भने तुती पावर, किनभने हामी रघुगङ्गा पछि आयौँ, त्यसपछि अरू जलविद्युत आयोजनाहरू आउनुभयो, गाउँपालिका र तुती पावरले अब आउने अन्य आयोजनाहरूकासँग समन्वय गर्ने, सूचना आदान प्रदान गर्ने र उहाँहरूसँग बाटोमा लगानी गर्न लगाउने मेगावाटको आधारमा भन्ने यो लिखित छ। यसै आधारमा हामीले कसैसँग कुनै पैसा लिएका छैनौँ, तर हाम्रो जानकारीमा र पालिकाको जानकारीमा समेत उहाँहरूले आफै ठेकेदार नियुक्त गरी बाटोको स्तर उन्नति गर्नुभएको हो। हाम्रो खातामा कुनै कसैको एक पैसा आएको छैन,
माग्नु त भएको रहेछ नि,
मागेका पनि छैनौँ।
क्यास होइन, ठिक छ, यो विवाद नगरेको विषयमा क्यास माग्नु भएको रहेछ, उसले काम गरेछ, सक्यो कुरा।
होइन, यो लिखितै काम गर्ने छ, यहाँ यही अनुसार भएको हो, यहाँ लिखित छ।
अर्को कुरा ठिक छ, अर्को अर्को।
यो बेली ब्रिज क्या जस्तो सामाजिक उत्तरदायित्व अन्तर्गत हाल्ने भनेर हजुरलाई पालिकाले दिएको स्वीकृति,
पालिका र वाडा, तत्कालीन पालिका र वाडासँग हामीसँग यो लिखित गरेरै गरे हो है।
बेली ब्रिज हाल्न हजुरले दिनुभएको
कार्यपालिकाले निर्णय गरेको छ, वडाले निर्णय गरेर बाटो छिटो पुर्याउनको लागि, अब बाटै थिएन त्यति बेला, बाटो छिटो पुर्याउनको लागि त्यो निर्णय भएको छ। दुई तिनवटा सम्झौता भएको छ।
त्यो त गर्न नपर्ने जस्तो सम्झौता भएन नि।
यो त दोबा के अरे
होइन, बाटो त उहाँहरूले पुऱ्याउने जिम्मा आफ्नो आयोजनाको लागि गर्नुहुन्छ।
अजिङ्गर भिर खोल्ने विषयमा के अरे हाम्रो चाहिँ सम्झौता भएको छ। तर उहाँहरूको हाम्रो गाउँपालिकामा खातामा आयोजना बाहेकको पैसा आएको छ भने हजुरले प्रश्न राखिदिनुहोस् न। वडा गाउँपालिकाको अध्यक्षको अथवा जनप्रतिनिधि कसैको चाहिँ व्यक्तिको अथवा मेरै होला, त्यो पनि हजुरले राखिदिनुहोस् होइन। तर चाहिँ के अरे जनसमुदायको लागि त्यो वडाको लागि गरेको कुरालाई नि ट्याक्कै राख्नु।
हुन्छ। सरले अजिङ्गर भिर फोर्ने कुरा उठाउनुभयो। अजिङ्गर भिर फोर्ने बेलामा पनि हामीले लिखित सम्झौता नै गरेका छौँ पालिकासँग, जसको प्रतिलिपि पालिकामा उपलब्ध होला, नभए हामी दिन तयार छौँ, जसमा यो कसरी को को लागेर कहाँ कहाँको बजेट ल्याएर कसरी खोल्ने भन्ने कुरा छ। अर्को बुँदा नम्बर 5 मा चाहिँ
बुँदा नम्बर 4 को पिच गर्नुपर्ने माथिसम्म भन्ने छ नि,
हाम्रो
पिचबारे हजुर बोल्नु होइन।
सुकुरथलासम्म पिच गर्ने भनेको छ नि।
यो 3 को बुढा पनि छोड्नुभयो क्या इन्द्र सर?
हजुर
यो 3 नम्बरको त छोडिदिनु भयो त।
होइन, यसमा त अघि गणेश सरले धेरै बोलिसक्नु भएको छ होइन।
उहाँ त्यसमा सहमत भएको पहिल्यै कुरा गर्नु।
अब यसमा चाहिँ कुरा के छ भने चाहिँ अहिले निर्माणको चरणमा 5-6 महिनामा सबै आयोजना सिद्धिने हुन्। त्यो अगाडि पिच गर्ने कुरामा हामी पनि अलिक कन्जर्भेटिभ छौँ, कुरा प्रष्ट है। त्यसपछि पिच गर्ने कुरामा मेकाडमसम्म हाल्ने चाहिँ उहाँहरूको कन्ट्र्याक्टमा छँदैछ, त्यो मेकाडमसम्म हालिहाल्नुहुन्छ। बाँकी कुरा हामी बसेर सल्लाह गरेर उहाँले आफ्नो सकारात्मक दिनु भइसकेको छ, त्यसमा छलफल जरुरी देखिएन।
त्यहाँ माथिल्लो आयोजनाले नि के अरे त्यो हामीले लेखे अनुसारको पिच गर्ने भनेर त्यहाँ लिपिबद्ध गरिहाल्नुहुन्छ, उहाँले अहिले भनिसक्नु
होइन होइन, माथि उहाँ त एनइएल त यहाँसम्म गर्ने, माथिसम्मको कुरा
माथिकै कुरा त
व्यक्तिगत कुरा।
4 नम्बर बुँदामा तपाईँको असहमति छैन केही पनि।
हजुर
4 नम्बर बुँदामा कुनै असहमति छैन।
होइन, यो बगर खोलाको पक्की पुलहरूको कुरा मैले उठाइसकेँ नि यहाँ, त्यसमा हाम्रो असहमति छ।
त्यसपछि पिच गर्ने कुरा छ नि, र त्यसमा तपाईँको आयोजना सम्पन्न गर्नको लागि सामाजिक उत्तरदायित्वकै पैसा खर्च गरेर बेली ब्रिज बनाउनु भयो होइन, त्यो तपाईँको आवश्यकता थियो, मुख्य कुरा हो कि होइन?
पिच आयोजनाहरूसँग सम्पन्न गर्न सबै मापदण्ड पुरा पिच गर्नुपर्ने भनेको रो 6मा लेखेको छ कि त्यो कुरो।
आयोजनाको आवश्यकता थियो, त्यसलाई जनता पनि त्यो बाटो त हिँडे, हामी पनि हिँड्यौँ होइन। त्यसकारण सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँ त्यसलाई राख्नुभयो, हामीलाई अलिअलि झुक्काउनु भएछ क्या, यो क्लियर हुन्न किन राख्नु पऱ्यो। आयोजनासम्म पुग्नको लागि बाटो बनाउँदा चाहिँ तपाईँको पुल बनाउँदा आयोजनाले आफ्नो चाहिँ तपाईँको आयोजनाको कस्ट चाहिँ नै टोटल कस्ट अन्तर्गत गर्ने कि उत्तरदायित्व अन्तर्गत गर्ने होइन, यो ठिक छ।
सरलाई म यसमा प्रश्न पारौँ।
प्रश्न पार्नै पर्दैन नि। तपाईँहरूले त्यसमा चाहिँ नि के गर्नुभयो भन्दा हामीलाई त्यहाँ चाहिँ अब सामाजिक उत्तरदायित्व अन्तर्गत गरियो भन्नुभयो, अब निर्णय नै भइसकेपछि त्यहाँ फसाउनु क्लियर एकछिन एकछिन।
त्यो पनि
तर अब त्यो पुलको तपाईँ अब फेरि अर्को पक्की गर्न सक्नुहुन्न, ल ठिकै छ, त्यो फरक विषय भयो। तर यहाँ पिच गर्ने कुरा छ चेने छुट्याएर, तपाईँको धारणा के हो अब त?
माथिका आयोजना, माथिल्लो आयोजना सबै तपाईँले मात्रै
अब यो तत्काल आजका आज चाहिँ यो सकिन्छ भन्न सकिँदैन है, तर बाटो स्तर उन्नतिका लागि चाहिँ
होइन, यो 25 गते होइन, अस्ति नै कति गते हामी पहिलो चरण बसे, 15
15 गते।
15, 25 र आज
गतेबाट 15, 25 हुँदै आज 1 आएको छ। आजको आजै भन्ने भने होइन नि त हजुरलाई। 15 गते तपाईँहरूसँग छलफल भयो, उहाँ उपेन्द्र सर आउनुभयो होइन। 25 गते पुनः हामीले बसेर चाहिँ गऱ्यौँ, त्यो तपाईँहरूलाई तत्कालै उपलब्ध भयो होला। तपाईँहरू त तयारीका साथ आउने हो नि।
हामी यहाँलाई निवेदन गरौँ होइन,
त्यस कारणले आजको आजै होइन, आज अब राहुघाटले भने जस्तै तपाईँ त्यो 4 नम्बर बुँदाको पिचको चेने छुट्याएर तपाईँको भागमा पर्ने बाटो पिच गर्ने कुरामा तपाईँले यस नो भन्नु पर्यो क्या।
स्तर उन्नति गर्ने कुरामा हामी पहिलो दिनदेखि नै सकारात्मक छौँ, त्योसँग हाम्रो चाहिँ कमिटमेन्ट छ। तर पिच गर्ने कुरामा चाहिँ यो केही केही ठाउँमा त भौगोलिक कारणले त्यो निकै लामो समयसम्म पिच गर्न उचित देखिँदैन। अनि यो च्याने छुट्याएर स्तर उन्नति गर्ने, ग्याबिन हाल्ने, ड्रेन बनाउने, बाटोलाई चाहिँ अलिकति सजिलो बनाउने कुरामा हाम्रो सहमति छ। आजका मितिमा यो पिचै गर्ने कमिटमेन्ट मबाट हुन सक्दैन।
कहिले हुन्छ त सर त्यो कमिटमेन्ट? पिच किन गर्न सकिन्न?
अब यस्तो ल होइन, म भन्छु तपाईँलाई, हामीहरू यो निजी आयोजना हो, हामी अहिले ऋणमा छौँ।
लजिक दिनुहोस् त, किन पिच हुन्न भन्नु?
आयोजना चलेपछि त्यसको रेभेन्यू आएपछि बिस्तारै त्यसलाई पिच गरौँ भन्ने कुरामा सहमति हुनसक्छ। तर अहिले मिति तोकेर भनौँ न अर्को वैशाखसम्म या दसैँसम्म पिच गरौँ भन्यो भने यो चाहिँ सम्भावना तत्काललाई देख्दिनँ
त्यो
पैसा नभएर
होइन।
रेभेन्यू भने।
यो एकछिन एकैछिन, यो रमेश एकछिन है,
त्यसपछि त उत्पादनमा गएपछि त रोयल्टी। तपाईँले अहिले यति ठुला गाडी डोजरले लतारेर लाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँदा त तपाईँले पिच गर्नुहुन्न।
एकैछिन।
त्यसपछि खुर्र एउटा ट्याक्सीमा जाने मान्छेलाई हामीले विश्वास गर्ने कुरा भएन। कसरी विश्वास गर्ने? तपाईँ यति ठुला कति 50-60 टनका सामान बोकेर जाँदा ठुलो बाटो बनाउन पनि सक्नुहुन्न। आफूलाई चाहिँदाको दिन मात्र अघि अघि दुईवटा डोजर लाएर लानु हुँदो रहेछ। अहिले यहाँ एउटा पनि मैले देखिरहेँ। अनि तपाईँले पछि सकेपछि बनाउनुहुन्छ भनेर हामीले के गर्ने? पछि त तपाईँले रोयल्टी आउँछ, रोयल्टी दिएको छ मैले गर्दिनँ भनेपछि हाम्रो के लाग्छ र? केही लाग्दैन, त्यसो पनि गर्नु तपाईँ। अझ एउटा कुरा मैले तपाईँलाई भन्नु पऱ्यो, अर्को गिटी बालुवाको कुरा पनि छ। एउटा कथा छ कि एउटा बादशाहले चाहिँ एउटा सहर जितेर आएछ, एउटा सबै खुसीवाली मनाइरहेको छ, नाचिरहेको रहेछन्। एउटा गरिब चाहिँ त्यहाँ भइमा सुतेर रुमाल ओढेर सुतिया रहेछ, बादशाहलाई रिस उठेछ, यत्रो खुसियालीमा यो किन सुतिरहेछ भनेर रिसले एक घोडाबाट झरेर एक लात्ती हानेर यस्तो खुसीमा त किन खुसी मनाउनुहोस् भनेछ। त्यो गरिबले मुख निकालेर भनेछ, सहर जित्नु बादशाहको काम हो, लात्तीले हाने त गधाको काम हो नि। तिमीलाई मैले बादशाह भनौँ कि गधा भनौँ, किन लात्तीले हान्यौ? म तपाईँलाई त्यही क्वेसन गर्न चाहन्छु। एउटा मेरो प्रिय लेखक विजय कुमार पाण्डेले बजारमा ल्याएको एउटा शब्द छ, यो वैश्य युग भन्ने, जहाँ पैसा नै बोल्छ, सब कुछ पैसाले नै गर्ने हो, लगानी गर्ने हो, पैसाले नै गर्ने हो। अब यो पुँजीवादको आधार पनि हो। जहाँ पैसा लगानी गरिन्छ अनि समाजको विकास गरिन्छ, सम्पत्ति कुम्ल्याउने भने होइन है, सम्पत्ति सिर्जना गरिन्छ, क्रिएसन। हजुरले नेपाली कतिको ज्ञान छ, सम्पत्ति सिर्जना गरिन्छ, त्यसलाई पुँजीपति भनिन्छ, उद्यमी भनिन्छ। तपाईँ त प्राकृतिक स्रोतको दोहन गर्ने, यहाँ आफूलाई केही प्रभावमा दबावमा पारेर चाहिँ लुट्ने, त्यसलाई त माफिया भन्छन्। तपाईँ माफिया हो कि पुँजीपति हो कि उद्यमी हो, के भनौँ मैले तपाईँलाई? उद्यमी भनौँ कि माफिया भनौँ ल भन्नुहोस्। मेरो बाउको सम्पत्ति, मैले मेरो बाउको खोला किनारामा जमिन छ भनेपछि मैले गिटी उठाउन पाउन्न, तपाईँले फिरिया उठाउने, त्यो नियममै छ भने नि त्यो म मान्दिनँ। मेरो सम्पत्ति तपाईँले लाने नि, म चेतिदिन्छु त्यस्ता नियम बनाउनु गएका यहाँ हुनुहुन्छ सदस्यहरू, चेतिदिन्छु, आगो लगाइदिन्छु यहाँ अगाडि, त्यो हामी मान्ने हुँदैन। त्यसको जरिवाना तपाईँले केही प्रभावमा पारेर, दबावमा पारेर अथवा अध्यक्षज्यूलाई केही दिएर अथवा कर्मचारीलाई केही दिएर लानुभयो भने उहाँ नि त्यसको भागीदार हुनुहुन्छ। उहाँलाई तपाईँले ललाइ ठगाइ पारेर भ्रममा राखेर त्यसरी हाम्रो सम्पत्ति लान पाउनुहुन्छ? 500 मिटर त्यो डायमिटरको कुरा गरेर तपाईँले त्यसरी उपभोग गर्नुभयो नि त। तपाईँले केन्द्रमा उहाँले तिरेको छ भने डिटेल्स माग्नु भएको छ, तिरेको भए पनि म दिन्न, ल मलाई कसले गर्छ, त्यो मेरो सम्पत्ति हो। अन्तर्राष्ट्रिय श्रम सम्बन्धी अभिसन्धिको 169 के भन्छ भनेपछि यहाँको स्थानीय स्रोत साधनहरू स्थानीय अथवा आदिवासीको हकमा हुन्छ भनेर भन्छ। म स्थानीय हो, मैले दिन्न ल। उच्च अदालत, सर्वोच्च अदालतले भन्यो भने नि मैले।
पालिकालाई हाम्रो स्वीकृत आय 2078 9/1 मा बुझाएका छौँ। पालिकाले बुझेको भरपाई यहाँ छ। यो आइईको प्रतिलिपि हो। यो किताब त्यहाँ बुझाइएको छ। यसको पेज नम्बर 18 मा यो किताब अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा पढ्ने अनुमति चाहे। यो गिटी बालुवा सम्बन्धी छ। गिटी बालुवा र क्रसर कसरी चल्छ भन्ने बारेमा छ। यसमा प्रश्न लेखिएको छ, the muck from headrace tunnel, सुरुङ खन्दाको माटो, excavation material from the power house foundation, excavation material from headworks लाई दुई ठाउँमा क्याम्प 1 र 2 मा क्रसिङ प्लान्ट राखी क्रस गर्ने यहाँ विवरण छ। र मेरो हेडवर्क्स एरिया यसैमा संलग्न अनुसूचीमा यहाँ नक्सा, स्वीकृत नक्सा संलग्न छ। यसले 500 मिटर बोल्छ र यो 500 मिटरको जग खन्दा तपाईँहरूले गएर हेर्नुभयो भने प्रश्न देख्नुहुन्छ, फ्लड वाल बनाइएको छ। यो फ्लड वालको जग तलदेखि माथिसम्मको लम्बाइ जोड्यो भने 500 मिटर हुन आउँछ। र मलाई यो डकुमेन्टले त्यो जग खनेर क्रसरमा लगेर चला भन्ने अनुमति दिन्छ। र यो लिखित दस्तावेज मैले यहाँलाई अघि पनि निवेदन गरेँ, मैले पालिकामा लिखित रूपमै 78/9/1 मा बुझाइदिएको छु।
त्यो अनुमति त रोयल्टी तिरेर लैजा भन्ने त टेन्डरमा नगइकन निवेदनको आधारमा रोयल्टी तिरेर लग्ने हो नि त सर।
सरले बुझ्नुहोस्, आफ्नो घरको जग खनेर आउने माटोको लागि तपाईँले रोयल्टी तिर्नुहुन्छ कि तिर्नुहुन्न?
मेरो खेतको खोलाको किनारमा जग्गा छ, मैले त्यो गिटी बालुवा किन पाउनु?
हो, त्यो त्यहाँको जग सर त्यहाँको जग्गा जहाँ डिसेन्डर हाम्रो बनेको छ त्यो हामीले निजी जग्गा किनेका छौँ, जसको लाल पूर्जा छ।
मेरो बाउको सम्पत्ति मैले पाउनु भने तपाईँ पाउनु,
यहाँहरूलाई चाहिन्छ भने म पालिकामा त्यसको प्रतिलिपि बुझाइदिन्छु।
तपाईँकै भए पनि रोयल्टी दिनुपर्छ, त्यो रोयल्टी दिनैपर्छ, त्यो पाइँदैन।
त्यो हजुरले भनेर बुझेँ, तर कानुनमा त्यस्तो छैन। छ, त्यस्तो देखियो भने म तिर्न तयार छु है।
कानुनमा छ त, प्रतिस्पर्धा गर्नु परेन, टेन्डर हाल्नु परेन, तर निवेदनको आधारमा पाइन्छ,
र यो गोप्य डकुमेन्ट होइन, मैले बुझाइसकेको छु। त्यहाँ हेर्नु होला, यो डकुमेन्टमा लेखे अनुसार मान्न, अक्षरशः मान्न तयार छु।
त्यो सर यस्तो यस्तो होला के अरे, जस्तो हजुरहरूले जग खन्नुभयो त्यो हेडबक्सको जस्तो ब्यारेजको साइडको कुरा होला होइन,
त्यो हुँदैन।
हो,
तर तपाईँले 500 मिटर वरिपरिको खोला किनारको त होइन नि खोला।
500 मिटर होइन, 500 मिटर मेरो कन्स्ट्रक्सन एरिया नै छ कि।
यहाँ त यस्तो छ कि मैले त्यहाँ के भेटेँ भने तपाईँको चाहिँ यहाँबाट माथिसम्म जाँदाखेरि तपाईँहरूले काहीँ पनि बगरमा टेन्डर हालेर त्यो माल मेटेरियल नउठाएको देखियो। हेर्नुहोस्, तपाईँहरूले यत्रो संरचना त बनाउनु भएको छ, बालुवा केही तलबाट लानु भएको छ त्यो हामीलाई पनि थाहा छ, तर मेन रूपमा तपाईँहरूले त्यो गिट्टी जति पनि त्यहाँ चाहिँ आरपिएम उठाइराखिया छ अथवा प्रयोग भएको छ त्यो त तपाईँहरूले कहीँबाट चाहिँ शुल्क पनि तिरिया छैन, गाउँपालिकाले पनि ल्याएको छैन होइन। त्यसकारण यो विषय चाहिँ बढी खोजिया हो। दोस्रो कुरा यसैमा जोड्यौँ, अनि यहाँ जस्तो एनइएले, उहाँ गणेश सरले अघि भनिसक्नुभयो, हामीलाई पनि थाहा छ त्यो एनइएले चाहिँ तपाईँको जग्गा किनेर त्यहाँबाट निस्किएको त्यो अन्डरग्राउन्ड माटो मकिङ चाहिँ डम्पिङ गरेको छ। यसैमा पनि के छ भने एनइएले थोरै आँखा चिम्लेर जेपीले जहाँ मन लाग्यो त्यहीँ चाहिँ लगेर कालीगण्डकी खोलामा पनि तपाईँको मकिङ फालेको छ। त्यो चाहिँ कमजोरी एनइएको देखिन्छ हेर्नुहोस्। तर तपाईँहरूको त मकिङ कहाँ फालेको, कुन जग्गा किनेको त्यो प्रश्न पार्नुहोस् भन्ने कुरा एउटा प्रश्न उठेको छ। त तपाईँहरूले खोला फालियो भन्ने यहाँ चाहिँ तर्क आयो, खोला तपाईँहरूले कसरी फाल्नुभयो, वनको चाहिँ तपाईँलाई नियम लाग्छ कि लाग्दैन, खोला जताभावी मकिङ फाल्न पाइन्छ कि पाइँदैन त्यो कुरा होइन, सबैले प्रश्न बुझ्नुपर्छ। यो मैले पनि विशेष उठाएको विषय के हो भने तपाईँहरूले गिट्टी चाहिँ कहाँबाट ल्याउनु भयो, ल ठिक छ तपाईँहरूको झक खन्दा त्यो मेटाउनु भयो, त्यो हामीलाई सरकार भन्यो, तर 500 मिटर वरिपरि त्यहाँ त बगर छन्, खोला छ, खोला किनार त हजुरको 500 पऱ्यो भनेर उठाउनु पाउनुहुन्न, काहीँ पनि हामीले बुझ्यो त्यो देखिएन। हजुरकै सम्झौता अघि पढ्नुभयो, पुरै पढ्नुभयो भने म फेरि पुरै पढ्न अनुरोध गरेँ, मैले त्यहाँ बुझेँ। तपाईँहरूले पक्कै पनि त्यसको अनुसूचीहरू होलान्, त्यो अनुसूचीले के भने होला भने तपाईँले स्थानीय रूपमा कर तिर्नुहोस् र चिज चाहिँ उठाउनुहोस्, आरपिएम उठाउनुहोस्, गिट्टी बालुवा उठाउनुहोस्, तर स्थानीय सरकारलाई चाहिँ कर तिर्नुहोस् भन्यो। पक्का भनेको छ नि त्यहाँ त, होइन कि भनेको छैन? त्यो हाम्रो नियममा त्यो पर्दैन भने त्यहाँबाट पर्दैन भनिदिनुहोस्, होइन पर्छ भने पर्छ भन्नुहोस्। अर्को कुरा यो जस्तो हजुरले अघि हामी चाहिँ पिच गर्न सकिन्न भन्ने कुरा गर्नुभयो, पिच गर्न हजुरहरूले किन सक्नुहुन्न भन्ने कुरो अर्को तर्क नि गरौँ न। यहाँ त रौगङ्गाको मान्छेको त 1-2 लाखको जग्गा होला, 2 लाखको, 4 लाखको, 5 लाखको कोही मान्छे करोडपति छैन गाउँमा। तपाईँहरूले त यहाँ त अर्बौँ रुपियाँ हाल्नु भएको छ। यहाँदेखि माथि गयो भने त 5वटा हाइड्रो छन्, अर्बौँ झन्डै 50-60 अर्बको सम्पत्ति छ। यो त तपाईँको सम्पत्ति होइन, तपाईँको ठाउँ हो नि यो। अहिले त बनाएर सम्पन्न भयो, मान्छे जान्छ भन्ने कुरा छ, जानुहुन्न तपाईँहरूले त यो त आजीवन रूपमा सयौँ वर्ष यो तपाईँको सम्पत्ति त यहीँ रहन्छ। तपाईँहरू नै हिँड्न पर्ने, तपाईँकै सम्पत्तिलाई संरक्षण गर्ने ठाउँमा मैले मेरो सम्पत्ति संरक्षण गर्छु भनेर आफै बाटो पिच गर्न सकिन्न सर, योलाई नि माग गर्नुपर्छ। दोस्रो अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने मेरो कन्सर्न चाहिँ कहाँ हो भने तपाईँहरूले जस्तो 0.75 हामी चाहिँ स्थानीयलाई तपाईँको चाहिँ के अरे त्यहाँको पालिकालाई वडालाई हामी सामुदायिक उत्तरदायित्व अन्तर्गतको काम गर्छौँ, त्यो बाहेक बाटा पुल संरचना बनाउँछौँ भनेर आउनु भएको छ। अहिले त्यो यत्रो मान्छेको आक्रोश भनौँ, आन्दोलन भनौँ, माग भनौँ, तपाईँहरूलाई त्यही 0.75 को काम गर भनेर हामीले आन्दोलन गर्नुपर्ने यो लाज लाग्ने विषय होइन ल भन्नु त। जबकि तपाईँ आफै गर्छु भनेर उहाँबाट चाहिँ स्वीकृति लिएर आउनु भएको छ नि त, तर यहाँ आएर चाहिँ तपाईँहरूले नगरिदिने, यो गर्न नलागेको कि तपाईँहरूले नगरेको, यो पनि प्रश्न हुनु पर्यो। अर्को सामाजिक उत्तरदायित्वमा तपाईँहरूले जे जे भने पनि पुल बनाउने विषय त्यो सामाजिक उत्तरदायित्व हो, त्यसलाई हामीले मान्दैनौँ। ल तपाईँहरूले मान्नुहुन्न होइन, यो गाउँपालिकाले कसरी स्वीकृति दियो, तपाईँहरूले कसरी स्वीकृति लिनुभयो? सायद नबुझेर हो कि नजानेर हो कि त्यति बेला तपाईँको चाहिँ भर्खर भर्खर हाइड्रोहरू सञ्चालन गर्दै गर्दाको अवस्थामा पालिका अध्यक्षहरूले अथवा यहाँ कार्यपालिका सदस्यहरूले त्यो बारे वडा अध्यक्षहरूले बुझ्नु भएन कि अनभिज्ञतालाई फाइदा लिन नि भएन नि सर। तपाईँहरू त बुझेर आउनु भएको छ यहाँ काम गर्नलाई भने यो कुराहरू पनि तपाईँहरूले चाहिँ प्रष्ट रूपमा पार्नुपर्छ। जनताको कुरा यही हो होइन, तपाईँहरू आफै गर्छु भनेर आएको कुरा गर्न पर्यो भन्ने कुरालाई सिडिओ साहबदेखि लिएर एउटा चाहिँ दिग्गज व्यक्तिहरू जिल्लाको सबै मान्यहरूलाई चाहिँ यहाँ ल्याएर आज चाहिँ तैँले गर भनेर यत्रो गरेर समय सबैको बर्बाद गर्नुको यसको जिम्मेवारी चाहिँ नैतिक जिम्मेवारी म अन्यथा भन्दिनँ, नैतिक जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ। यो कुरा तपाईँहरूले कमिटमेन्ट जनाउनुपर्छ।
म प्रश्न पार्न चाहेँ, यो डकुमेन्टमा जुन नक्सा छ 500 मिटर मेरो फ्लड वालको लम्बाइ हो। फ्लड वाल बनाउनलाई जग खन्नु पर्ने भयो, त्यो भएर त्यो एरिया यहाँ डकुमेन्टेड छ, जसलाई यो डकुमेन्ट अनुसार मलाई प्रयोग गर्ने अधिकार छ। मैले त्यो डकुमेन्ट पालिकालाई लिखित रूपमा 78मै बुझाएको छु, काइन्डली त्यहाँ हेर्नुहोला। अर्को कुरा यहाँले चाहिँ त्योभन्दा बाहिर गएर पनि
त्यसको रोयल्टी कहीँ तिर्नुपर्ने रहेछ, कहीँ पनि तिर्नुपर्ने व्यवस्था छैन।
त्यही मैले हजुरलाई निवेदन गरेँ, तपाईँले आफ्नै घर
हामीले तपाईँहरूलाई यो बाबा यसरी चाहिँ तिर्नुपर्ने हो कि होइन भनेर चाहिँ कानुनी उपचार खोजौँ कि नगरौँ ल?
होइन, त्यो हामीले तिर्नुपर्ने हो भने तिर्छौँ, तर अहिलेसम्म कानुन अनुसार हामीले त्यो तिर्न पर्ने देखेका छैनौँ।
अनि यता सुन्नु,
किनभने हजुरलाई म प्रश्न पारिदिउँ हजुर, डिसेन्डर खन्दाखेरिको जग्गा निजी जग्गा खरिद गरिएको छ, त्यहाँ खनेर प्रयोग गर्नलाई रोयल्टीको कुरा आएन। फ्लड वाल खनेर चलाऊ भनेर मलाई लेखेरै दिएको छ, त्यहाँ मैले रोयल्टीको कुरा आएन। त्योभन्दा बाहिर गएर हाम्रो ठेकेदारले केही, म भनिदिन्छु, ठेकेदारले कहीँ एक दुई ठाउँमा खनेको रहेछ, जसलाई पालिकाले चाहिँ एड्रेस गरेको छ, हामीलाई पेनलाइज गरेको छ, हामीले जरिवाना तिरेका छौँ, हामीले क्यास जरिवाना तिरेका छौँ पालिकालाई,
यो साल पनि उहाँहरूले 500 मिटर बाहिर गएर खन्नुभयो, गाउँपालिकाको अनुगमन गरेर उहाँहरूले 30 लाख रुपियाँ गाउँपालिका खातामा हालिसक्नु।
जग त 500 मिटर बाहिर, 500 मिटर जग तपाईँले जग चाहिँ हरेक वर्ष खन्नुहुन्छ, पछिसम्मै जिन्दगीभरि जग खन्ने हो?
हामीले जरिवाना तिरेका छौँ। होइन,
जग त एकचोटि खन्न सक्यो होला, हरेक वर्ष तपाईँले किन उठाउनुहुन्छ त नि? त्यस्तो नि लजिक हुन्छ तपाईँको?
हामीले जग खनेर सकेपछि उठाएका छैनौँ।
छैन, कहाँबाट आयो त माल? छैन भनेर नै हुन्छ यार, किन्नु भएको छैन, त्यहाँबाट उठाउनु भएको छैन, मार्केट आयो।
जानी जानी गल्ती गरेर पेनाल्टी तिर्नुहुन्छ अरे के, जानी जानी बाहिर खन्नुहुन्छ अरे अनि पेनाल्टी तिर्नुहुन्छ अरे, त्यही आयो कुरो।
यस्तो कुरा नै हुन्छ यार। यस्तो पेनाल्टी अब माफियागिरी त निस्किन्छ आज।
जानी जानी बाहिर खन्नुहुन्छ अरे अनि पालिकाले थाहा पाउँछ अरे अनि पेनाल्टी तिर्नुहुन्छ अरे।
एनएले मुआब्जा दिएर किनेर ल्या जमिनमा बनाएको बाटोमा तपाईँले चाहिँ निर्माणाधीन आयोजनामा चाहिँ मोजमस्ती गर्नुहुने, आफूले बाटो बनाउँदा अहिले पिच गर्न सक्दिनँ, के गर्नु सक्नुहुन्छ त तपाईँले?
हो त नि।
गर्ने चाहिँ के हो भने के काम छैन, मसित कुरा गर्नुहोस् ल, के हो नगरेसम्म भगवान कसम यहाँ भएका कसैले भनेर सिडिओ साहबले भने नि डिएसपी साहबले भने म छोड्दिनँ।
पिच गर्न सक्दिनँ र भएको
उहाँहरूसँग एक तरिकाले उहाँहरू सबै पीडक हो। उहाँहरूलाई मैले 50 चोटि निवेदन चढाएँ, 50 चोटि यस्तै उ गरेर राख्नुभयो, मान्छे फेरिनु भयो होला, संस्था त त्यही हो नि त। 50 चोटि निवेदन चढाएँ तर उहाँले माग पुरा गर्नु भएन।
फलोअप गर्नु भएन, न पालिकाले, न वडाले, न उहाँले, न उहाँले। उहाँहरू पनि पीडक हो। म सिङ्गल लड्न मलाई केही जिन्दगीको केही मतलबै छैन के। भगवान कसम मलाई फिजिकल आफ्नो फिटनेसप्रति यति कन्फिडेन्स छ, एउटा गोली त छाती खाने मर्दिनँ, उहाँको मुला खुट्टा हान्ने गोलीले म डराउँछु। म जे गर्नु पऱ्यो नि रेडी छु। तपाईँले त्यति हल्का रूपमा नलिनु होला। हामीले छोडियो अग्रजहरूलाई, उहाँले के गर्नुभयो थाहा छैन, उहाँले जानेर नजानेर गल्ती गर्नुभयो। अब त्यो गल्ती दोहोरिन्न। अब तपाईँले पेनाल्टी भन्नुभयो नि, नेपाल जरिमाना तिर्नै पर्छ, जसरी पनि तिर्नुपर्छ। न सिडिओ साहब यहाँ हुनुहुन्छ, गृह मन्त्रालयको प्रतिनिधि भनौँ अब हाम्रो भाषामा।
पोइन्टमा अब यसो गरौँ सर, पोइन्टमा गएर ट्याक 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 यो गरौँ यो गरौँ भनेर
कुरो र यसको चाहिँ खर्च र अब बच्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ संक्षेपमा चाहिँ बताउन चाहन्छु। हाम्रो अहिले यहाँ धेरैचोटि कुरो उठेको छ, प्रोजेक्ट कस्ट कति हो भन्दाखेरि हाम्रो चाहिँ अहिले पनि चाहिँ गणेश सरलाई पनि यो प्रश्न आयो र हाम्रो चाहिँ नि राहुघाट मङ्गल जलविद्युत आयोजनाको 3 अरब 51 करोड 59 लाख 60 हजार प्रोजेक्ट कस्ट। अब हाम्रो आइईमा अहिले मेन्सन गरेको रकम मैले एकदम सर्टकटमा भन्नु खोजेको छु, बुझ्न प्रयास गर्नु होला। 2 लाख अहिले आइईमा 0.75ले हुनुपर्ने 2,63,59,700 र मेन्सन अहिले चाहिँ नि यो 70मा आइई चाहिँ नि के त स्वीकृत भएको हुनाले 2,14,20,305। यसको डिफरेन्ट रकम कति भनेर भन्दाखेरि 49,49,395। एउटा त्यो टिपिराख्नुहोस्।
यस्तो भन्छ टोटल कस्ट र पर्सेन्ट लेखाइ हामी क्यालकुलेट
अब त्यसपछि अब यिनको सबै टोटल कस्टमा एकै ठाउँ भनिदिन पनि चाहन्छु फेरि तपाईँले, मैले तर दुइटै आयोजनाको छुट्टा छुट्टै गरिदिनु खोजेँ।
सर। यो भनेको तपाईँले अहिले चाहिँ यो एस्टिमेटेड कस्ट भन्नुभयो कि अहिले चाहिँ भएको
अब हाम्रो अहिले चाहिँ नि प्रोजेक्ट कस्टको कुरो गरिराखेको छु।
अहिले चाहिँ रनिङ कस्ट
अहिले तपाईँको टोटल हाम्रो प्रोजेक्ट कस्ट भने पनि म एकै ठाउँ पनि भनिदिन्छु
होइन, पहिला तपाईँहरूको हुन्छ नि, पहिल्यै चाहिँ तपाईँहरूले प्रोजेक्ट ल्याउनुभन्दा पहिला चाहिँ एउटा कस्टमा चाहिँ यति यतिमा बन्छ भनेर चाहिँ तपाईँले त्यो भनिराख्नु भएको कि अहिले चाहिँ यहाँ बन्दै गरेको चाहिँ यति कस्ट खर्च भएको भनेर भन्नुभएको
हो। अहिले होइन, यसमा अलिकति फरकको कुरो छ।
हो? स्वीकृत कस्ट
स्वीकृत कस्ट
यो स्वीकृत चाहिँ नि के हो त भन्दाखेरि यो
त्यही त स्वीकृत कस्ट त एकदम लो हुन्छ तपाईँहरूको, तर अहिले खर्च त बढिराख्नु भयो होला नि त भने।
होइन, एउटा कुरो के हुन्छ त भन्दाखेरि
70 सालमा चाहिँ तपाईँहरूले स्वीकृत गराउँदाखेरि त्यति बेलाको थोरै थियो होला कस्ट चाहिँ, लागत ऊ चाहिँ कस्ट चाहिँ थोरै थियो होला, तर अहिले चाहिँ धेरै लाग्यो होला नि त तपाईँहरूको।
होइन, यस
म यो प्रश्न पार्दिन्छु। हाम्रो भेरिएसन हुन्छ, कुनै पनि आयोजना भेरिएसन हुन्छ।
भेरिएसन।
भेरिएसन भएको हामीले सम्बन्धित निकायहरूमा डिस्क्लोजर दिन्छौँ र त्यसले सिआरएसमा पार्ने इम्प्याक्ट जुन छ त्यसको लिखित विवरण आयोजना सकिँदा सकिएर क्लोज भयो, निर्माण सिद्धियो भन्ने सम्पन्नताको कुरा जब आउँछ, हामीले त्यो टोटल कस्ट डिस्क्लोजर गर्ने बेलामा त्यो पालिकामा पठाइदिन्छौँ। त्यसले सिआरएसमा आउने चेन्जेस फेरि पालिकामा आउँछ।
गौतम सर, हजुरले टोटल एकै ठाउँमा नभन्न पर्यो। सामाजिक उत्तरदायित्व पैसा फरक फरक वडाले पाउने हो, मैले चाहिँ एकमुष्ट भन्न लागेको हो सुने। त्यो भएको हुनाले उपल्लो आयोजनाको कति हो, तल्लो आयोजनाको कति हो, त्यो छुट्टै
होइन, मैले त्यही कुरो गरिरहेको छु। मैले अहिले R1 भनेको राहुघाट मङ्गले जलविद्युत आयोजना एक नम्बरमा सुनिराख्नुहोस्, फेरि पनि त्यही कुरो दोहोऱ्याउनु नपऱ्यो। त्यसको कस्ट चाहिँ नि हाम्रो प्रोजेक्ट कस्ट आइईमा भएको के छ त भन्दाखेरि 3 अरब 51 करोड 59 लाख 60 हजार। अनि त्यसको चाहिँ नि के हो त भन्दाखेरि 0.75 अहिले हुनुपर्ने र 2,63,59,700 र आइईमा मेन्सन भएको र यो सिआरएस कस्ट भनेको यसमा के हो त भनेर भन्दाखेरि तपाईँको चाहिँ नि सोसियल कस्ट पनि हुन्छ, बायोलोजी कस्ट पनि हुन्छ र के त भन्दाखेरि बोटानिकल कस्ट, धेरै कुराहरू हुन्छन् यसमा। यो कस्ट चाहिँ नि सम्पूर्ण कुरो चाहिँ नि पब्लिकले मात्रै हामी खर्च गर्न पाउने हो, वडाले मात्रै खर्च गर्न पाउने चाहिँ हुँदैन, आयोजनाले पनि गर्न पाउने छ। विशेषज्ञहरू लिएर आएर ट्रेनिङ गर्ने कुराहरू पनि छन् र त्यसपछि चाहिँ नि सपोर्ट कार्यक्रमहरूमा तपाईँहरूले कार्यक्रम बनाएर खर्च गर्ने कुराहरू पनि छन्। अरू यस्तो चाहिँ नि के हो त भनेर भन्दाखेरि त्यसमा मेन्सन भएको 2,14,20,305, तर यो 0.75 को डिफरेन्टमा आउनुपर्ने रकम कति बाँकी रह्यो त भनेर भन्दाखेरि अब त्यसको भन्दा दुईटाको डिफरेन्ट है, डिफरेन्टमा चाहिँ सिआरएसको कुरो गर्दैछु मैले 49,49,395 एक नम्बरमा तपाईँले बुझ्नुभयो R1 को क्लियर भयो।
तपाईँको 49 लाख अब बाँकी छ
त्यसले देखाइराखेको छ है।
तपाईँहरूले देखाएको।
अब अर्को कुरो के छ त भन्दाखेरि R2 चाहिँ 48.5, R2 भनेको राहुघाट अप्पर राहुघाट चाहिँ जलविद्युत आयोजना।
R2
यसले के गर्छ त भन्दाखेरि 8 अरब 68 लाख 68 करोडको चाहिँ के गर्छ त भन्दाखेरि प्रोजेक्ट कस्ट राखेको छ।
सर मेगावाट पनि भनिदिनु पर्ला, माथिको कति तलको कति।
माथिको 37 तल्लो चाहिँ 48 है। अब अनि त्यहाँबाट यो 8 अरब 68 करोड चाहिँ रुपियाँ यसलाई लाग्ने छ। यसको चाहिँ 0.75ले आउने कति छ त भनेर भन्दाखेरि 6 करोड 51 लाख रुपियाँ आउनुपर्ने छ। र अहिले चाहिँ आइमा मेन्सन भएको कुरो कति छ भनेर भन्दाखेरि 3 करोड 45 लाख 8,751 रुपियाँ 15 पैसा छ। र यसको डिफरेन्ट पाउनुपर्ने अब चाहिँ 0.75मा आउनुपर्ने 3 करोड 46 लाख 41 हजार 208 रुपियाँ 85 पैसा छ। अब यसमा अब चाहिँ के त भन्दाखेरि 220 केभी प्रसारण लाइनको कुरो पनि म गर्छु। र यसको हाम्रो टोटल कस्टमा चाहिँ के छ त भन्दाखेरि अब 28 करोड राखेको छ र यसले 75 लाख रुपियाँ चाहिँ यो 0.75 भन्दा धेरै माथि नै राखिदिएको छ। यो 75 लाख रुपियाँ छ, तिनवटा वडा छ। अब यो दुईटामा चाहिँ आयोजनामा पर्ने चाहिँ प्रभावित चाहिँ वडाहरू के हो त भन्दाखेरि 8 नम्बर, 7 नम्बर, 4 नम्बर र 5 नम्बर, 6 नम्बर, 5वटा चाहिँ आयोजना चाहिँ प्रभावित पर्छन्। र यो ट्रान्समिसन लाइनको 220 केभी 3 नम्बर पनि पर्छ है। र यो आयोजनाको चाहिँ पर्ने
तपाईँ कुन बाटो हिँड्नुहुन्छ र अनि 3 नम्बर प्रभावित परेन त?
हजुर अहिले
भनिसक्नु भयो अलिक डिस्टर्ब नगर्नु।
त्यो त तारको
अनि अर्को कुरो के छ त भन्दाखेरि यो आयोजना प्रभावित पर्ने वडाहरूसित वडाध्यक्ष प्लस यी चारवटै चाहिँ आयोजना प्रभावित पर्ने वडाहरू र वडाध्यक्ष आयोजना प्लस गाउँपालिकाको अध्यक्ष लगायतले हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। त्यो एग्रिमेन्ट अनुसार चाहिँ को कोलाई कति कति पर्सेन्टको हिसाबमा चाहिँ सिआरएसको पैसालाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने भनेर हामीले एउटा एग्रिमेन्ट पनि गरेका छौँ। त्यसअनुसार केही कामहरू भएका छन् र ती कामहरूको चाहिँ खर्च पनि कति भयो र अब बाँकी कति छ भन्नुहुन्छ भने त्यो पनि भन्न सक्छु मैले।
एउटा थोरै 3 नम्बरको कुरा थोरै जोड्नै पर्छ। पहिला चाहिँ टावर चाहिँ आयोजनाको टावर वारी वारी भएर आउने भन्ने थियो, अहिले वारी वारी आएको भएर 3 नम्बर पनि प्रभावित पर्यो।
हजुर हजुर
पहिला चाहिँ वडा अध्यक्षहरू बस्नुभयो, उहाँहरू नमिलेपछि म पनि गएर उहाँहरूले चाहिँ अब कम प्रभावित 6 नम्बर पऱ्यो, त्यसपछि के अरे झिँ पऱ्यो, त्यसपछि चाहिँ 4 पऱ्यो, त्यहाँबाट बढी प्रभावित चाहिँ 7 पऱ्यो, त्यसरी चाहिँ बाँड्नु भएको थियो।
हो हो
उहाँहरू नमिलेपछि म गएर 1-2% घटी बढी गरेर मिलाएको थियो। अहिले चाहिँ अब टावर आएको भएर त्यसलाई फेरि केही प्रमाणित गर्नुपर्छ भन्ने चाहिँ हो होइन।
हो
अब त्यही नै भयो। अब त्यसपछि हजुरको चाहिँ त्यहाँ एजेन्डामा माग के छ भने अन्नपूर्ण गाउँपालिकामा 2%ले चाहिँ यो सिआरएससीको पैसा गयो, यहाँ चाहिँ किन 0.75 आयो भन्ने चाहिँ गुनासो छ।
होइन, यो यस्तो अन्नपूर्ण गाउँपालिकामा 0 के अरे 2% चाहिँ गयो भन्दाखेरि 2% गएको होइन, त्यो चाहिँ केही प्रमाण यो सिआरएसमै चाहिँ 2% जाँदैन। र अब केही चाहिँ पर्सेन्टहरू चाहिँ बढी गयो होला भन्दाखेरि 0.75% नै छ। त्यसमा चाहिँ के त भन्दाखेरि इभ्यालुएसन कस्ट, मोनिटरिङ कस्ट र कन्सल्टेन्ट कस्टहरूको फेरि यसको चाहिँ छुट्टै पाटो छ, त्यसलाई समेत जोड्दाखेरि चाहिँ केही पैसाहरू गयो होला। तर सिआरएसमा त्यहाँ मैले यसो हेर्दाखेरि तपाईँलाई एकदम प्रष्ट रूपमा चाहिँ आई यसो हेरौँ है भनेर मैले तपाईँहरूलाई त्यो चाहिँ निलगिरीकै तपाईँहरूलाई दिन पनि चाहिँ पर्ने होइन, तर जान्न चाहनुभयो भने त्यहाँ 5 करोड चान्चुन 18 लाख रुपियाँ चाहिँ के राखेको छ त भन्दाखेरि 71 मेगावाटलाई राखेको छ र त्यो चाहिँ कार्यान्वयनको चाहिँ गरेको छ र त्यसमा 0.75% चाहिँ आउँछ। र अरू त्यो कस्टहरू चाहिँ सबै जोड्दाखेरि चाहिँ के छ त भन्दाखेरि 1.79 जति यी मैले अहिले भने इभ्यालुएसन भयो, त्यसपछि के अरे उसमा अडिटरिङ भयो र त्यसमा त्यो वनको चाहिँ 3 वर्ष चाहिँ 4 वर्ष फेरि कन्जर्भेसनमा अलिकति फरकको कुरो छ, त्यो त्यहाँ चाहिँ कन्जर्भेसन एरिया हो, त्यसले चाहिँ 5 वर्षसम्म उसले त्यो वृक्षारोपणको जिम्मा लिँदैन, पैसा चाहिँ जम्मा गर्नु पनि दिँदैन गभर्मेन्टले, त्यस्तो गराएको छ कि त्यसलाई गर्दाखेरि चाहिँ 5 वर्षसम्म वन हेराएर जाने, ती बिरुवाहरू हुर्काउने आदि कुराहरू गर्दा त्यसमा चाहिँ कस्ट चाहिँ अलिकति बढ्या होला, तर चाहिँ 2% चाहिँ होइन, हेर्न सक्नुहुन्छ। तर त्यो यो चाहिँ नजिकको कुरो कहीँ सोध्नु भएको रहेछ भने पनि केही त्यस्तो ल्याउनुहोस् भनेर भन्दा हेरौँला, सल्लाह गरौँला।
अब फेरि
तर यसमा के छ त भन्दाखेरि जुन गभर्मेन्ट अलिकति अहिले चाहिँ हाम्रो चाहिँ प्रमुखज्यूले पनि सबै कुरो अलि चाहिँ नभने जस्तो पनि लाग्यो, कुनै कुनै छुट्छ पनि होला। यसमा चाहिँ हामी आयोजना गर्दाखेरि एउटा अक्षांश देशान्तर हामीलाई एउटा पोइन्टहरू दिया हुन्छ, त्यसको एउटा इलिभेसन हुन्छ। त्यो इलिभेसन अनुसार चाहिँ यहाँ बालुवाको कुरो आयो, एक्सकाभेसनको कुराहरू आए, त्यो इलिभेसन अनुसार चाहिँ के हो त भन्दाखेरि हामीले काम गर्नुपर्छ। त्यसभन्दा माथि तल हामीले छोयौँ भने गभर्मेन्टले हामीलाई जरिवाना पनि गर्छ। हेर्नुहोस्, किनभने 2 मिटर 3 मिटर सरो भने पनि उनीहरूले अहिले त सेटेलाइटले हेरिराखेका हुन्छ, उसले कोअर्डिनेट हेरिराखेका हुन्छ, तल माथि भयो भने त्यो पेनाल्टी पनि तिराउँछ। अब त्यो भित्र चाहिँ नि हामीले कति मिटर गर्न पाउने कति मिटर गर्न नपाउने त्यो तपाईँहरूको र हाम्रो बिचको र नियमको कुरा होला। अन्यथा चाहिँ नि त्यो इलिभेसनभन्दा बाहिर हामीले गऱ्यौँ भने पेनाल्टी तिर्नुपर्छ। त्यो चाहिँ अक्षांश र देशान्तरमा दिएको हुन्छ, त्यहाँभित्र गर्ने अधिकार चाहिँ नि के हो त भन्दा प्रोजेक्टको हो। यो प्रोजेक्ट त्यसै पनि आउँदैन, के त भन्दाखेरि लगानी बोर्डले स्वीकृति गर्नुपर्छ, गभर्मेन्टले स्वीकृति दिनुपर्छ। हाम्रो चाहिँ नि यो सञ्चालन गर्ने भनेको मूल कानुन भनेको के हो त भन्दाखेरि हाम्रो EIA नै, IE नै हो। त्यसमा गर्ने गभर्मेन्टले यो यो तरिकाले गर, यो यो गर भनेर सबै कुराहरू त्यसमा मेन्सन गरिसकेपछि एउटा लाइसेन्स र त्यो पत्र लिएर हामी चाहिँ काममा आउने गर्नुपर्छ र स्वीकृत गरिसकेपछि त्यत्तिकै हचुवाको भरमा आएर हामीले यहाँ छुने पनि होइन।
आई गर्ने बेलामा हजुरले सार्वजनिक सुनवाई गर्नु, सुझाव सङ्कलन हुन्छ नि त।
गर्यो, हजुर
जस्तो अघि अध्यक्षज्यूले भन्नुभयो 2%को कुरा, आई गर्ने बेला सुझाव सङ्कलन गर्दा हामीले राम्रो दबाब दिएको भए हुन्छ। उहाँले त गुम्रा लाटा मान्छे बटुल्ने, गुम्रामा राखेर आई गर्ने, अनि
यसो छ कि रमेश
होइन।
त्यहीमा आएर हो नि, नत्र 2% हुनु पर्यो नि।
भाइ, यो चाहिँ 74 साल अगाडि भएको, यसरी बुझौँ, 74 साल अगाडि जनप्रतिनिधि विहीन भएको बेला यो चाहिँ डिपिआर आइई भएको छ, त्यो हजुरले हेर्न सक्नुहुन्छ।
म आज चाहिँ साइड जान्छु।
अर्को कुरा मैले गौतम सरलाई चर्को उठेको कुरा, जुन चाहिँ सट्टा भराना जग्गा हजुरहरूले धौलागिरीमा किनेको थाहा पाएपछि गाउँपालिकामा ल्याएर गाउँपालिकासँग छलफल गरेर इन्द्र सर आउनुभयो, उहाँले चाहिँ भयो यहाँ अब उताहरूले किने हामी कार्यपालिकाले आयोजना पनि त्यही धौलागिरीमा सञ्चालन गर्नुहोस् भनेर हामी दबाब दिए। उहाँले चाहिँ कति किन्नु भएको छ, बन्डमा कति रकम जम्मा गर्नुभएको छ, त्यो पनि प्रश्न भयो।
अब यसो छ, अब हामीहरू चाहिँ नि अहिले जुन कुरा गर्नुभयो त्यो एउटा चाहिँ नि लिस्ट चाहिँ नि यो फोनको कुरो पनि राख्नु भएको रहेछ। हामीलाई चाहिँ नि यो इमेल गर्दाखेरि चाहिँ नि 16देखि त्यो 21देखि 21सम्मको एउटा पेपर चाहिँ हामी कहाँको पुगेको छैन है, र अरू हाइड्रो पावरलाई पुगेको छ कि त्यो मैले भन्न सक्दिनँ। तर हामीले इमेल गरेको हेर्दा चाहिँ प्रिन्ट आउट गर्दाखेरि एउटा पेजै छुट्याएर रहेछ, मैले टिपेर पनि ल्याउँथेँ, तर मैले सम्झेको कुरो म भन्छु। तपाईँको के छ त भनेर भन्दाखेरि हामीले 4.96 हेक्टर जमिन चाहिँ नि, एकचोटि ध्यान दिएर सुन्नु, फेरि यसलाई नदोहोऱ्याउँ जस्तो लाग्छ। चाहिँ 4.96 चाहिँ नि हेक्टर जमिन चाहिँ नि हामीले राहुघाट मङ्गले जलविद्युत आयोजनाको आयोजना सञ्चालन गर्दाखेरि गभर्मेन्टलाई चाहिँ नि केही लिजमा र केही चाहिँ नि केही जग्गाहरू 2 पोइन्ट चाहिन्छ चाहिँ नि लिजमा दिएको छ। अरू जग्गा हामीले के गरेर भन्थे किनेर चाहिँ नि कम्पनसेसन दिएका छौँ। त्यो चाहिँ धौलागिरी गाउँपालिकामा चाहिँ परेको छ। त्यस्तै चाहिँ नि 48 मेगावाटमा म पनि 4 पोइन्ट चाहिँ नि 4 चाहिँ नि 96 छैन, त्यो 747 कति छ त्यस्तै जग्गा छ। त्यो जग्गा चाहिँ नि केही धौलागिरी यहाँ छ र केही चाहिँ नि रघुगंगा गाउँपालिकाको वडा नम्बर 4मा र चाहिँ नि 8मा छ। र अब रह्यो 220 केबी 5.9 0.9695 चाहिँ नि हेक्टर जमिन छ। त्यो 102 रोपनी जति जग्गा हो। त्यो चाहिँ के छ त भन्दाखेरि यही रघुगंगा गाउँपालिकाको वडा नम्बर 7मा हामीले किनेर गभर्मेन्टलाई कम्पनसेसन नदिएसम्म र त्यसको लाल पूर्जा नबुझाएसम्म हामीलाई काम गर्नलाई अघि बढ्न नदिने भएको हुनाले हामीले दिइसकेका छौँ। र यसको लागि हामीले के त भन्दाखेरि एकचोटि नेपाल सरकारको चाहिँ
सक्ने बित्तिकै निर्णायक ढङ्गले चाहिँ अगाडि बढ्ने भएको हुनाले छोटो छोटो एकदम फास्ट रूपमा चाहिँ राखिदिनु होला। संयुक्त ऊर्जा ठुलो खोलाको तर्फबाट म राखिदिनु हुन अनुरोध गरेँ।
म गोपाल प्रसाद घिमिरे, संयुक्त ऊर्जा लिमिटेडको प्रबन्ध सञ्चालक पनि छु। यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित पत्रकार महोदय, स्थानीय सरोकारवाला साथीहरू सबैमा फेरि पनि यो कार्यक्रममा हामीलाई बोलाउनु भयो। कता कता फेरि बोल्न पनि नदिने कि भन्ने परिस्थिति आएको थियो, त्यस कारण पनि म आफै ह्यान्ड रेज गरेको थिएँ। विषयवस्तु के हो भने यतिको अन्तर्क्रिया कार्यक्रम हुनु सराहनीय छ, हुनुपर्छ, तर अलिकति हामी ढिलो भयौँ कि भन्ने कुरा यहाँहरूले बारम्बार गर्नुभएको छ, त्यो हामी स्वीकार्छौँ पनि। जहाँसम्म सन्दर्भ छ म्याग्दीकै एउटा कथा अघि सरले भन्दै हुनुहुन्थ्यो, जल जमिन जङ्गल जलस्रोत, त्यो म्याग्दीको मात्रै होइन, समग्र नेपालकै समृद्ध हुने पाटो हो जलस्रोत। त्यसकारण यसलाई हामीले धेरै विवादित होइन, सहमतिका साथ सहकार्यका साथ यसलाई प्रयोग गर्नुपर्छ, जुन प्रयोग गरेर कहिल्यै सकिँदैन। यहाँहरू चाहिँ अलिकति मैले इन्टरनेसनल प्र्याक्टिसलाई पनि जोड्न चाहेँ। सरी अघि पोइन्ट वाइज भन्दै हुनुहुन्थ्यो, म थोरै जोडेँ। अन्य देशहरूमा आज खनिजका लागि लडाभाती छ, तर किन त त्यो भन्दा त्यो सकिन्छ, एक्सप्लोर गरिसकेपछि सकिन्छ, तर जलस्रोत कहिले पनि सकिँदैन।
र अर्को कुरा के भने अघि भर्खर यहाँ सायद मैले थर त उहाँको याद गरिनँ, रमेश सरले भन्दै हुनुहुन्थ्यो हामीलाई तपाईँहरूलाई उद्यमी भन्ने कि माफिया भन्ने, प्लिज हामी यहाँ छलफलमा छौँ, यहाँहरूले पटक पटक बोलाएका कार्यक्रममा आइरहेछौँ, हरेक एक्टिभिटिजमा हामीले सहभागिता जनाएका छौँ। त्यस कारण यो माफिया नेपालकै लागि दुर्भाग्य चिज हो, त्यो म नभनिदिनु होला। हामी उद्योग गर्न आएका हौँ, सिक्न आएका हौँ, गर्दैछौँ, यहाँहरूसँग सहकार्य गरेर गर्नेछौँ। यो उद्योग नै हो। यो उद्योग फेरि कोही व्यापारीका लागि उसका छोराछोरी, उसका नाति जस्तो राजा बन्ने प्रथाको उद्योग पनि होइन। यहाँहरूलाई म स्पष्ट पार्न के चाहन्छु भने 30 वर्षपछि यो आयोजना नेपाल सरकारको हो, नेपाल सरकारको पनि स्थानीय स्वामित्वको आयोजना हो। त्यसकारण त्यसका लागि पनि रौगङ्गावासीले एउटा ठुलो गौरव के गर्नुपर्छ भने यहाँहरूले 200 मेगावाटको आयोजना बनाउँदै हुनुहुन्छ। र म अलिकति रोयल्टीको कुरा गर्न चाहेँ, यसबाट हुने बेनिफिट के त? हामीले रोयल्टी तिर्छौँ त, हजुरहरू त अलिक बढी हतार गरिरहनु भएको छ। हामीले सञ्चालन भएपछि निकै राम्रो एमाउन्टमा रोयल्टी तिर्छौँ। म अलिकति यो हाइड्रो पावर एनालाइसिस पनि गर्ने भएको हिसाबले के यहाँहरूलाई सेयर पनि गर्न चाहन्छु। हामीले दुई किसिमका रोयल्टी पहिलो 15 वर्ष तिर्छौँ। त्यो एउटा चाहिँ क्षमताको क्यापासिटी रोयल्टी भन्छ, जुन चाहिँ पहिलो 100 प्रति किलोवाट हुन्छ र 15 वर्षपछि त्यो 10 टाइम्स हुन्छ, 1000 हुन्छ। त्यस्तै हरेक वर्ष हामीले उत्पादन गरेको बिजुलीबाट, यसमा नाफा साफा कुरा छैन, यसमा बिजुलीबाट उत्पादित बिजुलीबाट हामीले 1.85% नेपाल सरकारलाई तिर्छौँ। त्यसलाई यहाँले हिसाब गर्नुभयो भने यहाँ मैले एउटा पेपर पनि ल्याएको छु, 2074मा एउटा ऐन पनि जारी भएको रहेछ।
तपाईँले आयोजनामा प्रयोग गरेको घटाएर हुन्छ कि त्यो पनि रोयल्टीमै गनिन्छ?
होइन, प्रयोग भन्नाले त्यो त हजुर 0.1 0.2% मात्रै हुन्छ, समग्र यहाँनिरको मिटरबाट दिने हो हामीले त्यो चिज।
आयोजनामा प्रयोग गरेको बिजुली आयोजनामा
जस्तै इक्जाम्पलको लागि म रफली एउटा डाटा हजुरलाई भन्छु, कुनै एउटा 1 मेगावाटको आयोजनाले करिब 3 करोड 40 लाख रुपियाँ कमाउँछ भने त्यसको 1.85% पहिलो वर्षदेखि नै उसले तिर्नुपर्छ। उसले नाफा कमाओस् नकमाओस् मतलब हुँदैन, डाइरेक्ट नेपाल सरकारको नेपाल विद्युत प्राधिकरणले काटेर दिन्छ। त्यस्तै अर्को चिज चाहिँ रोयल्टी क्यापासिटी जुन छ त्यो 100 1 किलोवाटको है, फेरि प्रति किलोवाटको 100 हो फेरि। जस्तै मैले 21 मेगावाट गरिरहेको छु भने मैले 22 लाख तिर्छु
1 मेगावाटमा 1 लाख हुने रहेछ। म विद्युत विकासमा गरौँ भने।
हो। तर यी दुईटा रोयल्टी पहिलो 15 वर्ष तिर्छु र त्यसपछि फेरि क्यापासिटी रोयल्टी 1000ले तिर्छु जुन 10 गुणा बढेर आउँछ, र रेभेन्यू रोयल्टी 10%ले तिर्छु, त्यो भनेको 5 गुणा बढेर आउँछ करिब करिब हेर्दाखेरि। यसरी यहाँले ब्याक क्यालकुलेट गर्नुभयो भने यहाँहरूले भावी पिँढीलाई अथवा रौगङ्गामा जन्मिने बाल बच्चाका लागि निकै नै राम्रो कन्ट्रिब्युसन गरिरहनु भएको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र त्यो ब्याक टु यहाँहरू कहाँ कसरी आउँछ त्यो पैसा, त्यस कारण म अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यो पनि अलिकति यहाँहरूलाई एउटा विधिको चाहिँ सेयर गर्न पनि चाहन्छु। यो रोयल्टी जान्छ सङ्घीय सरकारमा र त्यहाँ एउटा चाहिँ 2074मा नेपाल अन्तर सरकार वित्त व्यवस्थापन भन्ने ऐन आएको छ र त्यो ऐनलाई स्पष्ट तपाईँहरूले हेर्नुहोस्। सङ्घीय सरकारले स्रोत प्रयोग गरे बापत, जलस्रोत होस्, अघि सरले भन्नुभयो खनिज होस्, ढुङ्गा खानी होस्, एभ्रिथिङ प्रयोग गरे बापत फरक फरक किसिमको रोयल्टी लगाउन सक्छ भन्ने छ। त्यो रोयल्टी अघि मैले बताइहालेँ यहाँहरूलाई, 15 वर्षसम्म एउटा छ, त्यसपछि चाहिँ अर्को भ्यालु छ। र यसमा फेरि हाम्रो नाफा आएको छैन है, नाफाबाट फेरि आउँछ तपाईँलाई रोयल्टी। त्यो पहिलो 10 वर्ष रोयल्टी नाफामा ट्याक्स लाग्दैन, किनभने एकदमै क्यापिटल इन्भेस्टमेन्ट भएको विषय हो हाइड्रो पावर। त्यस कारण त्यहाँ यति धेरै ब्याज जान्छ नि कि म एउटा आयोजना छु, आज 12 वर्ष भइसक्यो 1 रुपियाँ पनि मैले कमाएको छैन। त्यस चाहिँ त्यहाँ पहिलो 10 वर्ष चाहिँ ट्याक्स होलिडे छ। त्यसपछि तपाईँलाई 15 वर्षसम्म 10%, 15देखि 30 वर्ष फेरि 20% ट्याक्स लगाउँछ राज्यले नाफामा। यो चाहिँ तर यी विषयहरूलाई पहिला हामीले बुझ्नुपर्ने पनि हुन्छ। र अघि मैले जोड्न खोजेको के त भन्दा रोयल्टी रोयल्टी भनिरहेको छौँ, सिएसआर भनिरहेको छौँ, सिएसआर कन्स्ट्रक्सन अवधिको मात्रै होइन, यहाँ त्यसमा पनि क्लियर होस्। कन्स्ट्रक्सन अवधिभित्र त हामीले एउटा चाहिँ बजेट बनाइरहेको हुन्छौँ, आइई गर्छौँ, आयोजनाको एउटा अनुमानित लागत हुन्छ, त्यसको बेसिसमा बसेर कम्युनिटी सपोर्ट प्रोग्राम पनि हामी यो बनाउँदै गर्दा गर्छौँ है भनेको हो त्यो जुन 0.75%को कुराहरू छ। र हरेक आयोजनाले सञ्चालनपछि मुनाफाको 1% अनिवार्य रूपमा नेपाल सरकारको कानुन बमोजिम नै स्थानीय निकायमा खर्च गर्नुपर्छ। त्यसको कार्यक्रम बनाउने जिम्मेवारी नै स्थानीय निकायको छ। यो तपाईँहरूले हामीले यहाँ लेख्ने या नलेख्ने, तपाईँले 1.25 भन्नु होला, म भोलि अदालत गयो भने 1 आउँछ, अथवा मैले 0.75 भनौँला, हजुर अदालत जानुभयो भने फेरि 1% आउँछ। त्यस कारण यो विवादको विषय नै होइन जस्तो लाग्छ मलाई। यो स्पष्ट कानुनमा व्यवस्था भएको विषय हो। नाफाको 1% हामीले तिर्नै पर्छ।
जसको कार्यक्रम हामीले हरेक वर्ष वार्षिक कार्यक्रम बनाएर उद्योगमा लगेर अपडेट गर्नुपर्छ, नभए हाम्रो उद्योगको रिन्यू नै हुँदैन। र यो विषयहरूलाई पनि यहाँहरूले अलिकति गम्भीर भएर सोच्नुहोला, अध्ययन गर्नुहोला। मसँग जति नलेज छ त्यो कुरा मैले यहाँहरूलाई सेयर गरेँ। र जुन रोयल्टी मैले अलिक रफ क्यालकुलेट गरेको थिएँ यहाँ आउँदै गर्दा यो मासमा सेयर पनि गर्नुपर्ने परिस्थिति आउँछ कि भनेर, त्यसरी हेर्दाखेरि पहिलो वर्ष यहाँहरूले कति पाउनुहुन्छ? 200 मेगावाट हामीसँग छ
168 200 पुग्छ।
होइन, झन्डै 200 छ तपाईँको, सबै आउँछ नि, भोलि अर्को आउँछ। अघि भन्दै हुनुहुन्थ्यो त्योभन्दा माथि हिमालसम्मै पुगिसक्यो साथीहरू, नआत्तिनुहोस् न, सबै आउने यहीँ हो। त्यसो 200 मेगावाटको रोयल्टी हजुरलाई अर्को वर्षदेखि यदि सञ्चालनमा आयो भने है, अब यत्तिकै राख्ने भने गयो, हामी पनि गयौँ, तपाईँहरू पनि जानुभयो, यत्तिकै राख्यो भने सक्यो। सञ्चालनमा आएपछि हामीले उत्पादन गर्छौँ, त्यो उत्पादनलाई हेर्नुहुन्छ भने 25% स्थानीय निकायमा आउने रहेछ। त्यो उत्पादनको 25% स्थानीय निकायमा आउँदाखेरि न्यूनतम उत्पादन गऱ्यो भने पनि 4 करोड रुपियाँ वार्षिक रूपमा रोयल्टीबाट ब्याक टु गाउँपालिका आउँछ। अर्को 4 करोड स्थानीय सरकार के अरे प्रदेश सरकारमा जान्छ र अर्को 8 करोड चाहिँ नेपाल सरकारलाई जान्छ। त्यस कारण हाम्रो गाउँपालिकाको बजेट आउने स्रोत के हो त? यही त हो त। यो चिजलाई हामीले सर्भाइभ गर्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ र त्यति भन्दैमा फेरि हामी केही पनि गर्दैनौँ भन्ने पनि होइन। यी सबै चिजहरू कसरी आउने हो भने आयोजनालाई सफल बनायौँ, कम कस्टमा ल्यायौँ भने, प्रोपरली यहाँहरूको साथ र आयोजनाको कमिटमेन्ट भयो भने त्यो विषयहरू आउने हो। त्यस कारण मैले यहाँहरूलाई के अनुरोध गर्छु भने हामीलाई जसरी खोजिरहनु भएको छ नि त्यसरी नै अर्को वर्षदेखि यहाँहरूले प्रदेश सरकार, सङ्घीय सरकारमा गएर आफ्नो गाउँपालिकाको रोयल्टी खोज्नुहोस्। 4-5 करोडको बजेट त इजिली आइहाल्छ। यो सङ्घीय यो वित्त व्यवस्थापनको 2074को एनमाइ व्यवस्था भएको छ। म यहाँहरूलाई सेयर पनि गरौँला अथवा यहाँहरूले डाउनलोड गर्नु पनि सक्नुहुन्छ त्यो विषयहरू। त्यसमा खास धेरै डिबेटको विषय केही पनि छैन, अलरेडी डिटर्माइन्ड कुराहरू छ। अब कुरा यसपछि के गर्ने त? यसपछि मैले छोटो रूपमा यो 33वटा बुँदालाई आफ्नो अघि कतिपय त आइसके, फेरि यहाँहरूलाई जानकारी गरौँ। हामी चाहिँ जोइन्टली लडिरहेछौँ अथवा जोइन्टली आयोजनाहरू बनाइरहेछौँ, जोइन्टली यसमा चाहिँ पार्टिसिपेट भइरहेछौँ। लड्ने भनेको कस्तो भने टोपोग्राफीसँग लडिरहेछौँ नि, कहिले पहिरो आउँछ कहिले के आउँछ। त्यस कारण मौवा फाँटसम्म भएको यहाँबाट माथि हामी मिलेरै काम गरिरहेछौँ सडक सन्दर्भमा। यहाँहरूले सम्झिनुहुन्छ, म कुनै दिन यही आयोजना खोज्दै आउँदाखेरि मलाई 1.5 दिन लागेको थियो मेरो पावर हाउस पुग्नुलाई, तर आज म यहाँबाट 1.5 घन्टा अथवा 2 घन्टामा त पुग्छु। यो त परिवर्तन हो नि त। यसलाई चाहिँ हामीले चट्टै बिर्सिने त्यो पनि नगरिदिनुहोस्। तर यो परिवर्तन के का लागि? हाम्रो नाफाको लागि हो, ठिक छ, यो हामीले कमाउनका लागि आएको पक्का पनि। मेरै सेयर गर्नेहरू 400-500 जना छ। अब मैले भोलि आइपिओको सेयर जारी गर्दाखेरि मेरो 2 लाख 3 लाख सेयर गर्ने हुनुहुन्छ। यो सबैले कमाउने के गर्नको लागि इन्भेस्टमेन्ट गर्ने हो, तर शुद्ध कमाउने मात्रै कुरा पनि होइन, स्थानीय स्रोतलाई दिने पनि हो। त्यसको लागि पनि हामी तयार छौँ र यसको सबै मेकानिजमहरू व्यवस्थापन छ, त्यही अनुसार हामी अगाडि बढ्ने हो। त्यस कारण परिवर्तन भएको छ हजुर, बिस्तारै हामी फेरि गर्न कटिबद्ध पनि छौँ। अन्य आयोजना जस्तो आज टालटुल पारौँ अनि यहाँबाट भागिहालौँ। हामी भाग्ने कहाँ? 30 वर्षसम्म म आफै पर्सनली ल्याब चलाइरहेको छु। यो आयोजनाका लागि लिएको लोन मैले तिर्न सकिनँ भने मेरो बच्चा ऊ अहिले 8मा पढ्दैछ, उसलाई यो बारेमा केही पनि थाहा छैन, he has to pay this loan. त्यस कारण हामी कहीँ पनि भाग्न सक्दैनौँ, भाग्ने कुनै इन्टेन्सन पनि छैन, भाग्नु पनि हुँदैन। हामी यही भूमिमा केही गर्नुपर्छ भने स्वदेशै बसिरहेको प्राविधिकहरू अथवा लगानीकर्ताहरू। त्यस कारण यसलाई चाहिँ प्लिज यहाँहरूले फरक शब्दमा होइन, हामी एकदम जेन्युनली डिस्कस गर्न तयार छौँ, जेन्टल तरिकाले बसौँ, डिस्कस गरौँ। यसको एउटा छ फन्ड त अर्को वर्षदेखि सबै सञ्चालनमा आयो भने कतिको कति फन्ड हुन्छ क्या। तपाईँ हामी जुन कुरा यहाँ चाहिँ 10 लाख 5 लाखमा गरिरहेको छौँ भने यो त राम्रै फन्ड हामीसँग एभाइलेबल हुन्छ, हामीसँग पनि हुन्छ, सिएसआर अन्तर्गतको पैसा पनि हुन्छ, रोयल्टी अन्तर्गतको पैसा पनि हुन्छ। एउटा राम्रै बजेट रघुगंगा गाउँपालिकामा छिर्दैछ। यो सुखको कुरा हो। यहाँहरूले मात्र एक वर्ष वेट गर्नु पर्यो, एक वर्षपछि सायद सबै आयोजना कमिसनिङ हुन्छ, त्यसपछि त उत्पादन सुरु भइहाल्छ नि। त्यो विषयमा अलिकति हामी धैर्य धारण भएर छलफल गरौँ, मनन गरौँ, विषयलाई साटासाट गरौँ, अध्ययन गरौँ, सबै चिज यहीँ छ। अब कुरा आयो मेरो व्यक्तिगत के के गर्यो भन्ने कुरा। अब त्यो 33वटा बुँदामा मैले धेरै छैन, सरले भन्नुभएको थियो छोट्याउनु होला भनेर, तर मैले 7-8वटा मात्रै कुराहरू राखेको छु। अब पहिलो कुरा त यो सिएसआर अन्तर्गत संयुक्त ऊर्जाको अपडेटेड रिपोर्ट हामीले गाउँपालिकामा बुझाइसकेका छौँ। त्यो अनुसार हाम्रो 2 करोड 8 लाख रुपियाँ खर्च गर्नुपर्ने छ। 2 करोड 8 लाख रुपियाँ अघि चर्चामा आएको ब्रिजलाई काउन्ट गर्ने हो भने त सकि नै सक्यो होइन, र त्यसलाई बाहिर राख्ने हो भने पनि मसँग आजको दिनमा 30 लाख रुपियाँ बाँकी छ, जुन स्कुल र स्वास्थ्यमा गर्ने भन्ने छ। अरू हेडिङ्स, एक्सिस रोड, खानेपानी, साधारण आमा समूहका खर्चहरू, वडालाई गरेका खर्चहरू, यो सबै सिफारिसमा मात्रै गरेको छु है मैले, फेरि गाउँपालिकाको सिफारिस आउँछ, गाउँपालिकालाई थाहा छ, वडाको सिफारिस क्लब आयो भने पनि पहिला वडाबाट लेखेर ल्याउनुहोस् भनेर वडालाई सिफारिस आएपछि मात्रै भुक्तान गरेको छ। त्यसको डिटेल इन्फर्मेसन कहिले चाहिँ वडाकै खातामा हालिरहेछ, वडाको खाता नहुने रहेछ, उहाँहरूले सिफारिस गरेको खातामा हालिरहेछ। त्यस कारण पैसा चाहिँ वडाको सिफारिसमा अथवा गाउँपालिकाको सिफारिसमा हामीले सिएसआरको बजेट खर्च गरिसकेका छौँ। 2 करोड रुपियाँ चाहिँ सकि नै सक्यो बजेट त। तर जुन हेडिङमा तपाईँहरूले पार्टिकुलरली हेरिदिनु भयो भने हेडिङमा मसँग 30 लाख रुपियाँ खर्च गर्नुपर्ने बाँकी रकम छ, जुन स्कुल र स्वास्थ्यमा मात्रै म गर्न सक्छु। त्यो चाहिँ सिएसआरको बारेमा मैले बताएँ। र यसमा अर्को कुरा थियो, यो बाटोको निर्माण सम्बन्धमा छ नि, प्लिज यहाँहरूले अघि त सरले फेरि एजेन्डा चारवटा बनाइसक्नुभयो, म त्यही चारवटामै केन्द्रित हुँला। अब हामीले गर्न सक्ने गरिसक्यौँ बाटोकै केसमा। म 21.3 मेगावाटले 32 किलोमिटर बाटो अपग्रेड गरेर पिच गर्न लायक बनाएर आयोजनाबाट कुनै पनि मुनाफा दिन सक्दिनँ। मैले आजकै दिनमा यहीँ हात उठाउनु पर्ने परिस्थिति हुन्छ। त्यस कारण क्यापेसिटीलाई यहाँहरूले मनन गरिदिनुहोस्। अलरेडी हामीले मेरो भागमा मात्रै 18 करोड रुपियाँ त बाटोमा खर्च भइसकेको छ। मेरो आफ्नो बाटो छन्, आयोजनाको आफ्नो पनि बाटो हुन्छ नि होइन, यहाँबाट जाँदै गर्दाखेरि। त्यसपछि जोइन्टली हामीले गरेका छौँ। म अब चाहिँ अजिङ्गर बिर फुटाउने खर्च गरेका छौँ। अहिले पनि फेरि प्रस्ताव आइसक्यो 57 लाख रुपियाँको, जसमा टुन्डीले त पैसै दिइसक्नु भएछ। मलाई पनि फोन गर्नुभएको थियो उहाँहरूले, मलाई त अहिलेसम्म रिक्वेस्टै आएको छैन, मैले कहाँबाट दिने। तर मैले के अन्डरस्ट्यान्डिङ गरेको थिएँ भने हामीसँग एक्सप्लोसिभ थियो, यो लगेर प्रयोग गरौँ, त्यसलाई म फ्री अफ कस्टमा चाहिँ दिन्छु भनेर भनेको थिएँ। त्यो चाहिँ डेट एक्सपायर भएको कारणले हामीले त्यसलाई डिमोलिसन गर्नु पऱ्यो। सो that त्यो फन्डमा अहिले पनि म कमिटमेन्ट गर्छु, करिब 70 लाखको एस्टिमेट हो जस्तो लाग्छ मलाई। त्यसमा हामीले आयोजनाको क्यापासिटीको हिसाबले अपग्रेड गर्ने कुरामा हामी आज पनि कमिटेड छौँ, गर्छौँ। र यो मेन्टेनेन्स प्लान छ हामीसँग। यहाँहरूले अघि सायद टुन्डीको साथीहरूले छुट्याउनु भयो होला, हामी वार्षिक रूपमा यो बाटोलाई मेन्टेनेन्स गरेर त्यसको कस्ट बेयरले भन्ने नै छ। तर मेन्टेनेन्स, अपग्रेड, साइड ड्रेनका कुराहरू रेडी राखेका छौँ। तर विडम्बना के छ भने हामी सबै आयोजनाहरू एकैचोटि कन्स्ट्रक्सनमा छौँ, त्यसले गर्दा हेभी भेहिकल्सहरू आउँछ, आज गऱ्यो 10 दिनपछि उस्तै भइहाल्छ, नगरेको होइन। हामीले बर्खामा पनि ड्रेनमा पार्टिकुलर मान्छेहरू राखेर ड्रेन सफा गरेका छौँ, सोलिङ गर्नुपर्ने सोलिङ गरेका छौँ, पिसिसी गर्नुपर्ने पिसिसी गरेका छौँ। तपाईँहरूले चाहिँ चिन्खोला आउनुभयो त्यो ध्रुव पहिरो आयो, त्यसलाई पनि हामीले रिक्स लिएर ओपन गरिरहेको छौँ नि, छलफल गरेर बसेर। त्यो नगरेको होइन, हाम्रो यसमा ठुलो खर्च वार्षिक रूपमा यहाँहरूले बजेटै हेर्नुभयो भने संयुक्त ऊर्जाको मात्रै 1.5 करोडभन्दा बढी खर्च हुन्छ। मेरो इस्टिमेटेड बजेट सडकमा 13 करोड थियो, मैले ब्याङ्कमा यो प्रपोजल लान पनि सकेको छैन। 13 करोड मेरो बाटोको बजेट सकियो अनि क्लोज भयो भनेर चाहिँ अडिट पनि भइसक्यो, अहिले फेरि रिभाइज गर्नुपर्ने भयो, 18 करोड पुगिसक्छ। अब यो बर्खा फेरि हामीले मेन्टेन गर्नु पऱ्यो भने अर्को 1.5 करोड आइहाल्छ हेर्नुहोस्। त्यसमा हामी रेगुलर रूपमा अघि चाहिँ दाजुले भन्नुभयो अपग्रेड गर्नलाई, ड्रेन बनाउने कुरालाई जुन चाहिँ बजेट बनाऊँ, त्यसमा हामी पनि लाग्छौँ, हामी प्रदेश सरकारसँग पनि लाग्छौँ, केन्द्रमा पनि लाग्छौँ, केही साथीहरू हुनुहुन्छ। र हामी आफू के कन्ट्रिब्युट गर्नुपर्छ, वार्षिक रूपमा यो बाटो हामीलाई चाहिन्छ, 30 वर्षलाई चाहिन्छ, त्यसपछि राज्यकै सम्पत्ति त्यसपछि अझै पनि चाहिन्छ होइन। त्यस कारण अब यो चलाउने सञ्चालन भएपछि रोयल्टीबाट आउने बजेट हामीले फेरि कन्ट्रिब्युट गर्छौँ, त्यसमा पनि हामीले दियो सक्यो भन्ने होइन। हामी सिएसआर अन्तर्गतकोलाई चाहिँ सामाजिक कुरामै प्रयोग गरेर रोडमा हामी केही कन्ट्रिब्युसन गर्न तयार छौँ। तर पिच गर्ने यो 32 किलोमिटर पिच गर्ने कालीगण्डकीको 144 मेगावाटले पनि गर्न सकेका छैन, किनभने हामी सक्दैनौँ। तर के गर्न हामी सक्छौँ, यसलाई अपग्रेड गर्ने, समय समयमा यहाँहरूसँग सहकार्य गर्ने, कहाँ कहाँ चाहिँ रिस्क छ त्यसलाई इमिडिएटली गर्ने, जहाँ जहाँ रिस्क छ त्यसलाई अहिले नै बनाउने होइन। अर्को 50 लाख हामीलाई थपेर यो ठुलो कुरो होइन, एउटा बजेट बनाऊ 2-3 करोड रुपियाँको हामी अहिले पनि कन्ट्रिब्युट गर्न तयार छौँ। तर पिच गर्ने र बन्द कोठामा थुनेर पिच गर्ने कमिटमेन्टमा साइन गर्न चाहिँ हामी तयार छैनौँ, संयुक्त ऊर्जा तयार छैन। यो सक्दैन मेरो आयोजनाले। यो गऱ्यो भने म अहिले छोडेर हिँडेको हुन्छ, मलाई ब्याङ्कले एक्सेप्ट गर्दैन, मलाई 4-5 6 जना चाहिँ सेयर होल्डरले एक्सेप्ट गर्नुहुन्न, त्यसो त्यो सम्भावना छैन। अलरेडी नै प्रोजेक्ट कस्ट चाहिँ बढिसक्यो, आफ्नो कारणले बढ्यो, तेलको कारणले बढ्यो, युक्रेनको वारको कारणले बढ्यो, यो सबै कुरा हाम्रो पीडा चाहिँ हजुरहरूले पनि सुनिदिनु पऱ्यो नि त। बाँकी राज्य त मरिसक्यो हेर्नुहोस्, कमसेकम स्थानीय त सुनिदिनुहोस्, ताकि यो सम्पत्ति हामीले 30 वर्षपछि यहाँहरूलाई छोडेर जाने हो, हामीले काहीँ पनि लाँदैन। यत्रो लोनको भारी बोकेर सारा सम्पत्ति छोडेर जाने हो, यो कुरा यहाँहरूले बुझिदिनुहोस्। र अर्को कुरा छ सिएसआर मैले टुङ्गाएँ, हरेक वर्ष आउँछ यो 1%ले, त्यो मुनाफाको 1% हो फेरि। र रोयल्टीमा जाने बजेट त अघि मैले क्लियर, मुनाफाको 1% यो आउँछ, राम्रै बजेट आउँछ कि यो खालको आयोजनामा तपाईँ ढुक्क हुनुहोस्, किनकि यसको अपरेसन कस्ट छैन नि त, हाइड्रोको अपरेसन कस्ट चाहिँ एकदम कम हुन्छ हेर्नुहोस्, त्यसमा राम्रै बजेट आउँछ त्यसमा पनि।
पर्फेक्ट।
त्यो चाहिँ रेगुलर हरेक वर्ष आउँछ, उद्योगलाई लगेर तिर्नै पर्छ, नतिरे पनि रिन्यू नै हुँदैन, सक्यो, बन्द भयो आज।
त्यसकारण यसमा हामी धेरै छलफल ओरिएन्टेस गर्नुपर्ने कुरै केही छैन। अर्को कुरा आयो रोजगारीको कुरा पनि छ यहाँ। स्थानीय निकायलाई 10% सेयर, यसमा त हामी ह्याप्पी हो। आउनुहोस् न तपाईँहरू, कहिले कन्ट्रिब्युट गर्ने 10% सेयरको लागि? कस कसलाई दिने हामीले? म्याग्दी जिल्लालाई दिने हो कि रघुगंगा गाउँपालिकालाई दिने हो कि 7 नम्बरलाई दिने हो कि 8 3 4 5 कस कसलाई हो? हामीसँग टन्नै बजेट छ कि हामी आइपिओ जारी गर्ने तयारीमा छौँ। सायद सबै आयोजनाको छ यो। हरेकले 10% स्थानीयलाई नछुटाइकन एप्रुभलै हुँदैन। यसमा हामी किन लामो छलफल गर्नु पर्यो? एप्रुभलै हुँदैन तपाईँको। र तपाईँले 10% नहालेसम्म फर्दर आइपिओ पनि जारी गर्न पाइँदैन। यो विषय खोइ त हामीले यो बुझ्नु आवश्यक छ होइन? 10% यहाँहरूको सुरक्षित छ, जहिले जति ढिलो आयो हजुरलाई त्यति फाइदा हो। हामी त आजै हाल्यौँ, हाम्रो त ब्याज गइसक्यो होइन? तपाईँ अर्को वर्ष आउनुभयो भने अर्को वर्ष पहिला फर्स्ट स्थानीय हुन्छ, त्यसपछि स्टाफ सेयर हुन्छ 2%, then after further public हो। मिनिमम 10% गर्नुपर्ने अहिलेको व्यवस्थै छ। र अहिले त रिसेन्टली ऊर्जा मन्त्रीले अरू पनि व्यवस्थाहरू ल्याउनु भएको छ, 5 लाख रुपियाँ मान्छे पनि हो। पेसाले म हाइड्रो पावर डिजाइन गर्छु। हाइड्रो पावर सेक्टरमा के हुन्छ यहाँहरूलाई अलिकति मैले सेयर गर्न चाहेँ। सरी, अब एजेन्डा चाहिँ भन्दा बाहिर त गएको छैन, लामो लामो डिस्क्रिप्सन चाहिँ भयो।
सर अलि व्यवहारिक समस्या मात्रै यहाँको भनिदिन्छु सर। अब यो सैद्धान्तिक कुरा लोकसेवा नपढाउनु क्या, है सर।
हस् हस्, होइन मैले व्यवहारिक भनिदिइहालेँ। हस् हस् हस्, thank you sir. अब के छ भने प्रोजेक्टमा एउटा बाउन्ड्री हुन्छ, बाउन्ड्रीभित्रको गिटी बालुवाको लागि आइमा पोइन्ट आउटै यो मासमा यति यति छ भनेर गरेको हुन्छ। त्यस कारण संयुक्त ऊर्जाको हकमा हामीले त्योभन्दा बाहिर गएर प्रयोग गरेको गिटी बालुवाको चाहिँ गाउँपालिकाले आइई गर्नुभएको छ। त्यो सहज छ। हामीले इभन हामीले टाइम नभएर फन्ड नभएर त्यसलाई एक्सटेन्सनको रिक्वेस्ट गरेर पनि हरेक वर्ष हामीले चाहिँ उहाँले गरेको आइईको डिपोजिट उठाउँदाखेरि तोकेको मूल्य हाम्रो चाहिँ कन्ट्राक्टरले तिर्नु भएको छ, साकुरा ट्रिपल आर्ट्सको नामबाट यहाँहरूको एकाउन्टमा डेबिट भएको छ। त्यो चाहिँ म क्लियर, हामीले त्यसमा कुनै पनि छल पकड यो त्यो केही पनि गरेका छैनौँ। अर्को कुरा छ अब यो जग्गा ह्यान्डओभर गर्ने कुरा अथवा तपाईँले कहाँ प्रयोग गर्यो, कसको बारे प्रयोग गर्यो भने हामीले अब संयुक्त ऊर्जाको चाहिँ धेरै जसो जग्गा चाहिँ वनमा थियो, केही मात्रै प्राइभेट सेक्टरमा थियो। त्यस कारण वनको जग्गा हामीले प्रयोग गरे बापत करिब 100 रोपनी जग्गा वडा नम्बर 8 र 7बाट नेपाल सरकार वन विभागलाई ह्यान्डओभर गरेका छौँ। र त्यसमा करिब 1600वटा रुख थियो। 1600 रुखलाई अहिलेको प्रावधान अनुसार 10वटा बढी रुख रोप्नुपर्छ एउटा गाडे बापत। र त्यो रुखलाई 5 वर्षसम्म हामीले पालन पोषण गर्ने खर्च नेपाल सरकार वन विभागको वन कोषमा जम्मा गर्नुपर्छ, जुन एमाउन्ट ठ्याक्कै भन्दाखेरि 1 करोड 63 लाख रुपियाँ मैले तिरेको छु। र त्यसबाहेक पनि अरू यता वनको चाहिँ जिल्लामा तिर्नुपर्ने सबै गर्दा करिब 1 करोड 75 लाख रुपियाँ तिरेको छु। र अघि उपेन्द्र सरले भन्नुभयो अब त्यो रुख काट्ने, कटान मोचान, त्यो खोज्ने आदि इत्यादिको बाबत पनि हाम्रो चाहिँ 55-60 लाख रुपियाँ कति आएको छ, तर त्यसको चाहिँ हामी भुक्तानी गर्न तयार छौँ, तर अहिलेसम्म पनि कार्यविधि बनेको छैन भन्ने कुरा आयो। त्यस कारण हामीले बारम्बार वन विभागलाई, वन जिल्ला वन कार्यालयलाई चिठी लेखिरहेका छौँ, हामीले यो पैसा कहाँ राख्ने हो, हामी रेडी छौँ। र त्यो बाहेक पनि हाम्रो ट्रान्समिसन लाइनमा मैले करिब 121 रोपनी जग्गा कानुन त बुझाउनु पर्ने हुन्छ, त्यसमा 125 रोपनी जग्गा बुझाउने गरी वन विभागसँग मैले एप्रुभल प्राप्त गरिसकेको छु। र जग्गा पनि फेरि यो 7 र 8कै पेरिफेरीमा हामीले जग्गा किनेर हस्तान्तरण गर्ने तयारीमा छौँ, यति भन्न चाहेँ। र अब रोयल्टीको कुरा सकियो, वन हस्तान्तरणको कुरा पनि मैले करिब करिब सकाएँ, आरडब्लु र रोजगारीको एउटा कुरा छ। हामी त रोजगारमा कुनै पनि दुविधा नै छैन, यहाँहरूले थाहा छ हाइड्रो पावर कन्स्ट्रक्सन पछि अझ प्राविधिक मान्छेहरू बढी चाहिन्छ। मैले सेयर पनि गर्न चाहेँ, रिसेन्टली वडा नम्बर 7 को अध्यक्षज्यूले एकजना बहिनीलाई सिफारिस गर्नुभएको थियो, मैले तुरन्त उहाँलाई काठमाडौँ बोलाएर एपोइन्टै गरिदिइसकेँ। सो she is working हाम्रो हाइड्रो पावरमा अहिलेदेखि नै उहाँले गर्नुभएको। त्यस्तै अरू साथीहरू हुनुहुन्छ भने हामी यो हाइड्रोमा यहीँको स्थानीयबाट सञ्चालन गर्दा हामीलाई धेरै मुनाफा हुन्छ, तर प्राविधिक मान्छे चाहिँ आवश्यक हुन्छ, सेक्युरिटी गार्ड र हेल्पर बाहेक अरू मान्छेलाई पावर हाउसमा नन टेक्निकललाई इन्ट्री हुँदैन, किनभने इलेक्ट्रिसिटी रिक्स प्यारामिटरहरू छ नि त, यहाँलाई थाहा छँदैछ। त्यो भएर हामी फेरि पनि स्थानीय रूपमा अहिले गर्न सक्ने कामहरू अथवा फ्युचरमा यहाँहरूले टेक्नोलोजी टेक्निकल पर्सन्सहरू डेभलप गरौँ, हामी यो रोजगार दिनलाई तयारै छौँ है त।
मकिङ कहाँ फाल्नु भएको छ? जग्गा किन्नु भएको छ कि त्यसै फाल्नु भएको छ?
अब यस्तो छ, मकैमा चाहिँ अघि नै मैले बताएँ मेरो सबै जग्गा वनमा पर्छ, वनलाई मैले 100 रोपनी दिइसकेँ, त्यही वनको जग्गामा जाली लगाएर मकै व्यवस्थापन, कहीँ खोलामा फालेको छैन, हामीले जाली लगाएर मकको व्यवस्थापन गरेको छौँ, जुन चाहिँ वनको क्षेत्रभित्रै पर्छ। त्यो
त्यो वन उपभोक्ता समिति र वडाले चाहिँ तपाईँको त्यसमा प्रश्न उठाउन सकिन्छ।
होइन उठाउनु भयो भने हामीसँग सपोर्टिङ डकुमेन्ट छ,
हो, त्यस त्यसको तपाईँले क्षतिपूर्ति चाहिँ दिनु पऱ्यो नि वडालाई या वन समितिलाई।
कसलाई दिने? वन समितिलाई त वन कार्यालय दिइरहेको छ त, त्यही गरे बापत, त्यो एरिया प्रयोग गरे बापत दिएको होइन र हामीले त्यहाँको रुखहरू काटेको बापत 1 करोड 63 लाख रुपियाँ तिरिरहेको छ, दिइरहेको छ नि सर। यो त छुट्टै
वनमै फाल्न पाउने प्रावधान हुँदो रहेछ, जग्गै नकिनिकन।
होइन, वनको जग्गा प्रयोग गरेको हामीले, त्यसमा मकिङको यति एरिया पर्छ भन्ने हुन्छ। अघि मैले 100 रोपनी भने नि, त्यसमा 10-15 रोपनी मकिङको एरिया थियो होला, म तपाईँलाई डिटेलमा आइमा पनि देखाइदिउँ। त्यो एरिया चाहिँ हामीले किनिसक्यो नि त, वनलाई सट्टा भर्ना दिएपछि त हाम्रो भयो नि त, त्यसमा जाली लगाएर राखेका छौँ हामी मकिङ है।
त्यो पनि थप बुझौँ ल।
हेर्नुहोस् न यहाँहरूले काहीँ केही इम्प्रुभमेन्ट गर्नुपर्छ भने तयार छौँ, तर के भने यो बजेट फेरि मकिङ व्यवस्थापनको बजेट यहाँहरूले भन्नुभएको थियो गाउँपालिकाको खाता हालिदिने भन्ने कुरामा म डिसएग्री गर्छु। त्यो हाल्ने होइन, त्यो बजेटलाई त्यहीँ मकिङ व्यवस्थापन गर्नमा प्रयोग गर्ने हो, कसरी गर्ने भन्ने कुरा।
गाउँपालिका खाता हाल्नु भन्ने कुरा कन्सर्न होइन होला। त्यो चाहिँ तपाईँले चाहिँ निश्चित ठाउँमा जग्गा किनेर अथवा
खोला गाउँका पूर्व प्रदीप खतिवडा सरलाई आफ्नो तर्फबाट यहाँ उठेका सवालहरू।
वृत्त प्रमुख, यस यहाँ हजुरहरूले प्रस्तुत गर्नुभएको 31 बुँदामध्ये धेरै कुराहरू त आइसकेकै पनि छ। त्यसमा 4 नम्बर बुँदामा हाम्रो बाटो पिचकै कुरा अघिदेखि चलिरहेको छ। यो त झन् हामी 40 किलोमिटर माथि आयोजना बनाइराखेको छौँ। यो कस्टको हिसाबले पनि अरू स्तरोन्नति गर्नेसम्मको हामी सबै प्रतिबद्धै होला। पिचको कुरामा एकचोटि यहीँबाट हामीले डिसिजन दिन केही पनि सक्ने अवस्था छैन। 5 नम्बर बुँदामा छ आयोजनाको लागत र सिएसआरको कुरा। हाम्रो आयोजनाको लागत 2 अर्ब 50 करोड हो। त्यसमध्येको 1 करोड 92 लाख हाम्रो सिएसआरमा खर्च गर्नुपर्ने हुन्छ, जुन हामीले आइईमा बुझाइसकेको छौँ। 1 करोड 92 लाख मध्ये अहिले हामीले 46 लाख जुन हामीले खर्च गरेको अवस्था छ, त्योभन्दा बाँकी चाहिँ मैले पटक पटक वडा नम्बर 7, वडा नम्बर 8 र गाउँपालिकामा के कसरी कसरी खर्च गर्ने हो माग गर्नुहोस् भनेर भनेको छु। माग भए बमोजिम जुन दिन माग हुन्छ त्यही दिन खर्च गर्ने प्रतिबद्धता जनाउँछु। 5 नम्बर 6 नम्बरमा 5देखि हजुरको 6 7 8 9 10 मलाई मेरोमा रिलेटेड छैन जस्तो लाग्छ, किनभने मेरो सुरुङ आयोजना होइन, पाइपको आयोजना हो। 6 नम्बरमा सेयरको कुरा छ। सेयरको गोपाल सरले प्रश्न गरिसक्नुभयो। हामीले स्वीकृति विद्युत विकास विभागबाट स्वीकृति लिनु पूर्व नै 10% जनतालाई, स्थानीय जनतालाई नछुट्याएसम्म त्यो स्वीकृति पाइँदैन। त्यही अनुसार स्वीकृति नलिएसम्म हाम्रो सेयर निष्कासन हुँदैन। त्यो प्राइमरी कुरा हो, त्यो आउँछ नै हजुरको। त्यसमा हाम्रो तर्फबाट 1 अर्ब 20 करोडको 10%ले हुने रकम स्थानीय तहमा आउँछ। अब त्यो चाहिँ प्रभावित र अति प्रभावित चाहिँ गाउँपालिकाले निर्णय गर्नुपर्छ। म्याग्दी जिल्लामै सबै दिन्छ कि गाउँपालिका यहीँ रघुगंगा गाउँपालिकाले बाँड्छ, त्यो हाम्रो कुरा होइन। जसरी हाम्रो पत्रचार हुन्छ त्यही अनुसारले हामी निष्कासन गर्छौँ। 11 नम्बरमा हजुरहरूको कबाडी बेच्दाको कुरा रहेछ। अब यो हामीले बेच्ने बेला भएको छैन, बेच्ने बेलामा यहाँ जे भनेको छ त्यो अनुसारले हामी गरौँला। 11देखि हामी फेरि 13 नम्बरदेखि यो 22 नम्बरमा हाम्रो धमाको कुरा गर्नुभएको छ। यसमा बजेट माग भएको खण्डमा र हाम्रो बजेटभित्र पर्ने गरी जति हुन्छ त्यो हामी खर्च गर्न तयार छौँ।
हामी बेलीमा यसो गरी सरकारी पनि ढिलो हुने सहभागी छिटो हुने भयो भने पत्र मासु पठाइदिन्छ।
अब अर्को 26 नम्बरमा रहेछ यो माध्यमिक तहको शिक्षाको कुरा छ। यो पनि बजेटभित्र रहेर हामीलाई माग भएको खण्डमा हाम्रो बजेटले धान्ने गरेर हामी खर्च गर्छौँ यसमा पनि। अब यो तालिम रोजगारीका कुरा त हजुरहरूले गरिदिनु, हजुर तालिम रोजगारी हाम्रो आइमा राखेको खर्चमा पनि तालिम रोजगारीका कुराहरू छन्। त्यसमा सिफारिस गरेर पठाउँदाखेरि यदि त्यसमा निर्दिष्ट छन् ती कुराहरूमा हामी त्यही अनुरूप गर्न तयार छौँ।
अब यो तालिम सालिमका कुरा, भोकेसनल तालिमको कुरा गर्दै नगर्नु, तपाईँले गर्नुपर्ने कुरा ट्याक्क यो 5 पोइन्ट भन्नुहोस् भनिसकेँ मैले अघि नै है। अरूलाई हेर्नु।
अनि मैले बुँदागत रूपमा राखेँ, मेरो लगभग बुँदा पनि सिद्धिसकेछ। किन हामी पाइपको आयोजना अनि माथिको सबभन्दा माथिको आयोजना भएको हिसाबले पनि हामी धेरै हाम्रो त्यहाँ अब आइको कुरा जुन हाम्रो मकिङको कुरा छ, मकिङको हाम्रो आइमा उसको क्रसरको कुरा छ। क्रसर प्रष्ट हाम्रो आइईमै हाम्रो चाहिँ घनमिटर कुन कुन ठाउँबाट उत्पादन गर्ने भन्ने कुरा आइईमा प्रष्ट लेखेको कुरा हामी बुझाइसकेको छौँ। त्यसमा हेडोस क्षेत्र नजिक ससलधारा भनेर विद्युत गृह नजिक सुगुरथला भन्ने ठाउँमा 0.5 हेक्टर र 0.7 हेक्टर जम्माबाट जम्मा 28,000 घनमिटर मेटल उत्पादन गर्ने भनेर हामीले सहमति लिएको छ। त्यही अनुसारले हाम्रोमा करिब करिब 28,000 घनमिटर भनेको म टेक्निकल त होइन, तर करिब करिब 2 लाख बोरा सिमेन्ट खपत हुन्छ भन्ने छ। त्यसमा हाम्रो आयोजनाभरिमा 1,20,000 भन्दा बढी बोरा सिमेन्ट खपत नहुने हुँदा त्यति मेटेरियल जति हामीले सहमति लिएका छौँ त्यति मेटेरियल पनि हाम्रो खपत नहुने देख्छु। त्यो भएर हामीले यो हाम्रो आइईमै देशान्तर र अक्षान्तर मजाले तोकेर आफ्नो एरिया तोकेको छ, त्योभन्दा बाहिरबाट उत्खनन राखेको छैन। एउटा क्रसर राख्ने हामीले अनुमति दिएका छौँ, त्यो एउटा क्रसरभन्दा अर्को क्रसर राखेको पनि छैनौँ। हस्, धन्यवाद। केही छ मलाई भन्नुपर्ने भने म सोध्नु होला, म भनिदिन्छु।
बाटो नबनाउने कुरा गर्नुभयो, बाटो नहिँडाउनु है। अब हामी धुलो खान तयार तयार हुनुहुन्न।
बाटो नबनाउने होइन, पिच गर्न चाहिँ एउटा हजुरहरूलाई पनि एस्टिमेट के होला, 40 किलोमिटर बिचमा हामी सबैले गर्दा पनि आफ्नो भागमा लाग्ने रकम पनि करिब करिब हामीले बनाउने बजेटभन्दा पनि बढी होला।
अब
हामीले सम्पूर्ण आयोजना 2 अर्ब 50 करोडमा सक्छौँ भन्दैछौँ, त्यसमा हाम्रो भागमा कति आउँछ त्यो रकम नै करिब करिब आयोजनाको रकमभन्दा बढी हुने, प्लस सुरुमा हामीले आयोजनामा आउँदाखेरि अपग्रेडेसन गर्नुपर्ने कुराहरू कुरामा हाम्रो 3वटा आयोजना टुङ्गी संयुक्त हामीले गरेका छौँ। त्यसमा अघि एउटा सुरुमा एउटा प्रश्न पनि उठेको थियो, टुङ्गीले पैसा उठायो भन्ने कुरामा पनि थियो, मैले भन्नुपर्छ हामीले अपग्रेडेसन हाम्रो देव ऊर्जाको नेतृत्वमा हामीले अपग्रेडेसन गरेका हौँ। त्यो मध्ये कतिजना ठेकेदारहरू म यहाँ देखिरहेको छु, उहाँहरूलाई डाइरेक्ट भुक्तानी हामीले गरेका छौँ। टुङ्गीको खाता हामीले पैसा हालेको छैनौँ, तर अपग्रेडेसनको नेतृत्व हामीले गरेको हो। त्यसमा करिब करिब 6 करोड बढीको हामीले खर्च गऱ्यौँ। त्यो रेकर्ड सबैसँग छ, यहाँ कतिले काम पनि गर्नुभएको छ, उहाँहरूलाई थाहा पनि होला।
अध्यक्षज्यू, अस्ति त हाम्रो डिसिजन त्यही भयो, सबै मैले जे गर्नुपर्छ त्यही गर्छु भन्नुभयो। उहाँले बाटो नबनाउने रे, अब उहाँ बाटो भन्ने
होइन, नबनाउने भन्ने शब्द र हामी सक्दैनौँ भन्ने कुरा फरक हो। हामीले हाम्रो क्षमताले भ्याउनेसम्म हामी स्तरोन्नतिसम्मको राम्रो बाटो बन्नलाई जब हाम्रो ठुला गाडी घोडा यहाँ गुड्न छोड्छ, बाटो अलिकति राम्रो भएर आउँछ। तर अब पिचै गर्ने कुरा चाहिँ आयोजनाको कसले भ्याउँदैन भन्नु खोजेको मैले, नबनाउने भने होइन, यसको अर्थ नबनाउने भन्ने होइन।
अब स्तरोन्नति भनेको पिच नै त हो नि, it's like gravel, त्यो सामान्य
होइन, पिचभन्दा अगाडि धेरै कुराहरू छन्। अब पिचै स्तरोन्नति होइन।
प्रति वर्ष यति पैसा बाटोमा हाल्न सक्छौँ भनेर चाहिँ
अब यति चाहिँ के हो भने यति बाटो जस्तो हामीले चाहिँ के छ भने बाटोमा खर्च गरेको रकमलाई सिएसआरमा काउन्ट गरेको छैनौँ, हाम्रो चाहिँ प्रश्न छ।
हजुरले बनाएको बाटो
अब त्यसमा करिब करिब 18 करोडभन्दा बढी हामीले बाटोमा खर्च गरेका छौँ, त्यो आफ्नै खर्चमा छ, त्यसमा दुविधा छैन। जे छ त्यही अनुसारले हामीले आइमा जे गरेछ त्यही अनुसारले माग भएको खण्डमा हामी सबै खर्चहरू गर्छौँ।